छाडेर देखाउ त भाइ एकचोटि, यस्तो ट्यालेन्ट भए।
बोल्दैन त्यो भाइले, बोल्दैन, त्यस्तो गर्दैन उसले, गर्दै गर्दैन।
भाइसक्यो, मुख छाड्नै सक्दैन त्यो भाइले। अनि
किनभने उसको नाम ब्रान्ड हो, अब ऊ प्रफिट भाइ भन्ने ब्रान्ड हो।
ब्रान्ड होइन के त्यो एकान्तमा
त्यो ब्रान्ड भन्ने अब त्यो मुख छोड्यो भने भ्याइयो त्यो ब्रान्ड।
होइन, त्यो एक दुई ठाउँमा गयो भने यो मनमर्जीले मुख छाड्ने मान्छे हो यो। फेरि यस्तो हो यो मान्छे, छुरा चाहिँ चलाउँछ यो भाइले।
अब त्यो कोही कोही व्यक्तिगत रूपमा त मैले पनि तपाईँले पनि छोड्नुहुन्छ, मैले पनि छोड्छु, छुट्टै कुरा हो, त्यसलाई त्यो इस्यु लिन हुन्न।
मैले त छाडे, तपाईँले छाडेको छु फ्याक्ट सर, मैले तपाईँले छाडेको छु।
नै मैले त लिएँ होइन, त्यस्तो गरेँ होइन। होइन, बन्टुको रुममा गयो भने मैले लिएँ, फेरि छोडेँ मैले। त्यो फेरि हुन्छ क्या, त्यस्तो कहिले कहिले हुन्छ क्या। बन्टुको रुममा गयो भने मैले छोडेँ यार, मैले आफ्नो स्वीकार्छु है फेरि।
तर यो प्रोफिट भाइले चाहिँ नि, प्रोफिट भाइले चाहिँ कसलाई को मान्छे भन्ने चिन्दैन कि, जसले नि मुख छाड्छ
लामा दाइ, जस
दाइ, तपाईँ मेरो नाम नलिनुहोस् भनेको सुन्नु हुँदैन? तपाईँलाई म एउटा क्वेसन सोधौँ म फेरि।
मलाई चाहिँ एउटा कुरा के दुःख लाग्यो भने होइन, हामी जस्तो मान्छे
होइन भाइ,
लामालाई हेरेँ प्रफिट
नेप्सेमा केही गर्छु भनेर क्लब हाउस आएको मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ होइन लकर्नै खोज्नु भएको रहेछ कि होइन, कहिले आइडी उडाइदिने, कहिले के गरिदिने होइन। बुझेँ मैले होइन, आज आएर बुझेँ कि तपाईँहरू को रहेछ भनेर।
यस्तो हो, यो हनी ट्र्यापमा परे हो कि।
ए ओके भाइ, तिमी पनि यार बहुत यार गर्छौ के, खुलेर बोल न, के पानी जो नपुगे यस्तो खुलेर बोल, म यो भन अनि
ओके ब्रो, त्यो हनी ट्र्यापमा परे हो कि आइडी उडाउने भनेको। अनि केटी ओ एकछिन एकछिन, केटी भन्दा मक्क पर्दै जाने, अनि हनी ट्र्यापमा परेपछि आइडी उठ्छ त। Okay bro.
मैले तपाईँहरू मेरो चितवनमा 17 बिघा छ, मेरो भक्तपुरमा 3 रोपनी छ भनेर मैले धेरैचोटि भने।
खुलेर बोल के भाइ यार तिमी। ओके भाइ,
यही कुरा चाहिँ मैले कतिचोटि रिपिट गर्ने भन्नुहोस् त फ्याक्ट दाजु।
ओके ब्रो, मेरो आइडी अहिलेसम्म किन नउठेको त्यो भनौँ त, म हनी ट्र्यापमा फस्दिनँ कि। प्रोफी भाइ जस्ता भाइहरू चाहिँ नि केटी देखे कि त्यो कुकुरले के के सुँघे जस्तै जान्छन्, त्यही भएर उठ्छ कि यस्ताहरूको आइडी चाहिँ।
ल पक्कै लामाजी तपाईँ पनि खतरा हुनुहुन्छ।
राम्रो कुरा गर्दैछु है केटा हो।
ठिक छ, हाम्रो राजकुमार दाजु आउनुभएको छ उहाँलाई।
राम्रो कुरा गर्दै गर्नु, यस्तै कुरा गर्नुपर्छ हामी क्लब हाउसमा, सबैको लागि राम्रो हुन्छ।
हजुर त्यही त हो नि। होइन होइन होइन,
विस्तारवादीहरूलाई आउट गर्ने अनि राम्रोलाई ल्याउने हो। जे सरकार पनि त्यही हो, यो सबै क्लब हाउस जे चिजमा पनि राम्रोलाई प्रोत्साहन गर्ने, नराम्रोलाई आउट गर्नुपर्छ। जे चिज आफ्नो जिन्दगी पनि त्यही हो, जेमा पनि त्यही लागू गर्नुपर्छ है, जिन्दगीमा सबैमा लागू गर्नुपर्छ हो।
जब ल फ्याक्ट दाजु, जबसम्म तपाईँहरूले होइन प्रोहित भाइले 98 दाजुलाई होइन स्वीकार्न सक्नुहुन्न नि, तपाईँहरूले यो सेयर मार्केटबाट चाहिँ एक रुपियाँ पैसा कमाउन सक्नुहुन्न ल।
यो चाहिँ सत्य है फेरि हो। नै नै मैले यो कुरा गरेकै होइन कि पर्फेक्ट सर्फेक्ट कुरै गरेँ होइन। मैले जिन्दगीमा राम्रो कुरालाई एक्सेप्ट गर्ने, नराम्रोलाई आउट गर्दै हामीले तपाईँलाई होस् चाहे मलाई होस् सबैलाई आउट गर्दै जाने। सरकारमा भएका मान्छेलाई पनि त्यो सबैलाई हामीले नराम्रोलाई आउट गर्ने, चाहे घर परिवार होस् भन्नाले न त्यो गर्दै जानुपर्छ। ए जिन्दगी त्यही हो, हेर्नु त्यति बुझ्नुहोस्। त्यो यो हामी कलाभाषा झगडा गरेर केही हुनेवाला होइन। हामीले संस्कार हामीले आफूबाट पनि बसाल्नुपर्छ अनि सबैलाई बसाल्ने हो, यति बुझ्नु ल।
ए नसिकाउनु दाइ यार, भयो, तपाईँले धेरै सिकाउनु भयो यार। यति छिटो छिटो सिकाएर पनि हुन्न के।
बाबा ऊ त्यही त, अनि गाह्रो पर्छ तिमीलाई फेरि।
पढाएको छ, पढाएको छ यार,
यसरी बढ्दैछ भोलि,
पढाएको छ, पढाएको छ झार्ने।
आइडिसिएल त भोलि
बढाऊ बढाऊ केही छैन।
झगडा गर्नु हो, अझै अझै धेरै झगडा गर्नु, के किन्ने बेच्ने हो, झगडा गर्ने कराउने हो, त्यही त रहेछ त नि क्लब हाउसको महत्त्व।
ल केटाहरू।
फ्याक्ट दाजु र अनि हाम्रो राक्षस दाजुको त भोइस त एउटै एउटै लाग्यो त, कि होइन, कि हो कि होइन राजा?
2600 पुग्यो, 5000 पुगेको थियो
होइन, एउटै उही भर्जनका हुन् कि दुईजना।
हो र, भोइस पनि एउटै एउटै लाग्यो कि। ठिक छ।
मलाई नि सेम लाग्यो त। ओके भाइ,
त्यही त राक्षस दाईको फ्यानहरू पनि रहेछ, मैले बुझेँ। ठिक छ, राम्रो हो, हुनु पनि पर्छ। देशमा सब राम्रो मान्छे मात्र भएर पनि हुँदैन नि, नराम्रो मान्छेहरू पनि हुनुपर्छ।
ल कमल सरले बिङ गर्ने, कमल सर के छ कि बिचमा टुच्च।
अनि राजकुमार दाइ, यो 300 रुपियाँको एचआइडिसिएल महँगो भयो भन्ने हाम्रा लगानीकर्ताहरूलाई तपाईँ के भन्नुहुन्छ दाइ?
तिनीहरूलाई उडी उडी के हान्ने भन्छु भाइ।
एचआइडिसिएल महँगो भए एचआइडिसिएल पी किन्नुहोस्, हेर्नु।
हो कि नेफ्रा किन्नुहोस्, 15 रुपियाँ सस्तो छ।
15 रुपियाँ सस्तो। नभए तपाईँहरू चाहिँ त्यो एसडिएसपिसी र अपर तामाकोसी किन्न जानुहोस्।
मात्र विकल्प छैन मार्केटमा यार।
अनि राजकुमार सर, यो एचआरडिसिएललाई चाहिँ एचआरडिसिएलले पीले जित्ने सम्भावना छ अरे भन्ने मैले सुनेको थिएँ, के सत्य हो?
के तपाईँ र श्रीमती झगडा गर्दाखेरि के तपाईँको श्रीमतीले तपाईँलाई जित्छ?
पहिले त्यसको एन्सर दिनुहोस्।
त्यस्तो त होइन होला, श्रीमती र उसको त होइन होला त। अनि श्रीमती कहिले काहीँ त श्रीमतीले नि पिटायो, तपाईँले कुच्चो खाएको बिर्सिनु भयो।
यस्तो हो राजकुमार सर, सुन्नु सुन्नु
ओ राज
त्यो त गुरुङ मगरमा, त्यो त गुरुङ मगरमा मात्रै हुने कुरा हो।
राजकुमार सर, तपाईँले पुरै गलत
त्यो त
ओ राजकुमार,
गलत दिनुभयो।
हाम्रो हाम्रो ब्राह्मण, हाम्रो बाहुन
ओ राजकुमारजी,
तपाईँले पुरै मैले सुन्नु सुन्नु लामा
छेत्रीमा त हुँदैन त्यस्तो।
एकछिन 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 एकछिन,
सर, सुन्नु सुन्नु लामा सर, म भन्छु ए उहाँ राजकुमार सरको मैले गर्छु।
होइन राजकुमार सर, तपाईँले श्रीमतीबाट कुच्चो खाएको हो?
तपाईँले डिबेट कहाँ गर्नु भने बुढा र बुढीकोमा जानु हो। तपाईँ कहिले पनि बुढाबुढी कहाँ जित र हार हुन्न।
अँ, बुढाबुढी जानुभयो।
हेर्नु तपाईँले के, तपाईँ जितेर अनि राजा हो नि, ऊ के नोकर्नी हुने हो र?
उहाँ बुढी पीडित हो कि मान्छे? यो बुढी पीडित
तपाईँहरूले यही
पुरै तपाईँ गलत
मान्छे हो।
क्वेसन किन, यही क्वेसन चाहिँ सुभाष भट्टराईलाई चाहिँ किन राख्न सक्नु भएन
गर्नु है यो चाहिँ।
यो बुढी पीडित मान्छे हो रहेछ यो राजकुमारजी होइन।
तपाईँहरूले? यही क्वेसन होइन, एक लामा त एकैछिन है,
तपाईँ यार यस्तो पनि के हो यार तपाईँ यार, तपाईँ राजकुमारजी तपाईँ चाहिँ खत्तम मान्छे रहेछ यार,
यस्तै खालको कुरा गर्दा सुभाष भट्टराईले चाहिँ त एकैछिन एकैछिन फ्याक दाजु, फ्याक दाइ प्लिज, एक
तर यो राजकुमारजी चाहिँ बुढी
पुरै खतम
लामा दाइ एकैछिन है, लामा
पीडित मान्छे रहेछ ल।
यार तपाईँ।
दाइ एकैछिन मलाई बोल्ने।
तपाईँ 18 प्लसले जानु उतै हो त, डिपी राख्नु हो उतै जानु तपाईँ।
यही कुरा सुभाष भट्टराईले गर्दा चाहिँ तपाईँहरूले मोड दिएर राख्ने होइन, यही कुरा अरू कसैले आएर गर्दा चाहिँ
ए सुन्नु सुन्नु,
यो सुभाष
तपाईँहरूले चाहिँ होइन,
ए ओके ओकेजी छोड्नु छोड्नु, तपाईँले बुझ्नु होइन।
भट्टराई छोड्नु, ओके एकछिन एकछिन,
सुभाष भट्टराईले गर्नुहुन्छ रजस्वला अनि केटीको कुरा गरेर लोजिक दिनुहुन्छ। उहाँले लोजिक दिएर यस्तो यस्तो सत्य कुरा गर्नुहुन्छ उहाँले। के हो नि, मैले सुभाष भट्टराईको त्यो कुरा गरेको होइन, तर रियल त हो नि त। मान्छेको रसोला हुन्छ होइन, पन्सिन्छन् मान्छे, अनि यता त्यो कुरा गरेर लोजिकको कुरा हुन्छ, छुट्टै कुरा हो यो।
ए, त्यो कुरा छोडिदिनु, त्यो कुरा फ्याक्चर स्टप गर्नुहोस्।
मैले माने बुढाबुढीमा झगडा पनि हुन्छ हेर्नुहोस् होइन, तर
अँ, बुढाबुढी झगडा हुन्छ।
हो। अनि उहाँले के कुरा गर्नु अहिले?
अनि बुढाबुढीमा झगडा हुन्छ एकजना त्यो जिते
कहाँ गयो त्यो सर? कहाँ गयो?
होइन, उहाँ सरले अलि नकारात्मक कुरा
ए राजकुमारजी के
कस्तो हो, सुभाष भट्टराई सर चाहिँ रजस्वला हुनुहुन्छ भनेर चाहिँ उहाँले उहाँको बारेमा मिन्सको थाहा बारेमा हुन्छ भनेर यहाँ कुरा गर्न बोले हो र हामीहरू
होइन, त्यो पनि परेन, त्यो पनि
लजिक दिनुहुन्छ, कुन लजिक दिनुहुन्छ हौ?
छोडिदिनु, नभएको मान्छे
परेन, तर चाहिँ हो।
उहाँ रजस्वला हुनुहुन्छ अनि प्याड लाउनुहुन्छ भन्ने कुरा हो।
यहाँ भएको मान्छे कुरा।
उहाँले सेयर किनेर बेचेर हामीलाई प्याड लाउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
म चाहिँ त्यो मान्छे नभएको कुरा नगर्नु त सरहरू।
अरे यार, उदाहरण दिने कुरामा लोजिक दिने छुट्टै कुरा हो, तर उहाँले चाहिँ कस्तो लोजिक दिनु हो?
सुभाष चन्द्र भट्टराईको लोजिक बुझ्नुपर्छ है तपाईँले।
त्यो 18 प्लस वालाले कस्तो दिनु हो लोजिक? अहिले त्यो लोजिक दिने छुट्टै कुरा हो।
त्यो ठिक छ कि के भनेको राजकुमारजीले प्याड लाउनुपर्छ भन्नु है के हो? त्यो कुरा छोडिदिनुहोस् यस्तो कुराहरू।
सर अनि त्यो 80,000मा हुँदा सुन बेचेर एनआइसिएससी 800को किन भनेको चाहिँ के को लोजिक हो भन्नुहोस् न त्यो।
अनि कि तपाईँहरूले किन्नुभयो होला त, हामीले किनेनौँ त नि, के को
होइन
हामीले
गुनासो हो?
सरले यहाँ कसले लोजिक दिन्छ सुभाष चन्द्र भट्टराईले भन्दै हुनुहुन्छ अनि त्यो
किनेनौँ के रे खै, हामीले किनेनौँ के रे खै?
छोडिदिनु त अनि सुभाष सर कुरा कसले गरे र?
लोजिक सोध्नु।
तपाईँले किनेर फसेर यहाँ गुनासो पोख्न आउनु भयो, मैले त उहिले भने।
ए एनआई।
लामा दाइ, मैले भन्न खोजेको दाइ, किनकि हामी एउटै मान्छेको पछि नलागौँ कि दाइ यार।
ए म त छैन
यहाँ कोही सही छ कोही गलत छ, म गलत होला, लामा दाइ हाम्रो फ्याक दाजु गलत होला, यहाँ म दाजु सही होला, राजन दाई सही होला, यता सतीश दाई गलत होला होइन, त्यो हुन्छ कि दाइ, तर पछि नपरौँ भन्न खोजेको कि दाइ, आफ्नो तर्कहरू हुन्छ नि
यो अग्रवाल ठग्रवालहरू पछि लाग्दैन। अँ तब
होइन, पछि पर्न हुन्न आफू।
दाइ।
यस्तो हो के ओकेजी, अरूलाई गलत साबित गर्नुभन्दा आफू कसरी सही हुने भन्नेतिर लाग्ने हो कि, यति भन्छु मैले। आफू कसरी सही हुने यति भन्छु मैले।
हो फ्याक्टर हो फ्याक्टर आफू कसरी सही हुने है?
ल
त्यो मान्छेले के के भन्छ बजारमा होइन, जस्तो राजन सरले हाइड्रो किन्नुहुन्न भन्छ होइन, उहाँले किन्नुहुन्छ कि भित्रभित्र। त्यो त्यस्तो को गलत को सही भन्ने नै हुन्न कि यहाँ सबले आफ्नो भन्ने हो होइन राजन सर?
तपाईँहरू त गुन्डै बोलाएर अनि अघि यहाँ एकजना त गुन्डै आएको थियो यहाँ, अनि
को
प्रवीण भाइलाई थर्काउने एकजना आएको थियो, नाम मैले बिर्सेँ, हनी हो कि के थियो
अनि प्रवीण भाइ को हो र नथर्काउनु पर्ने?
होइन, थर्काओस् म मान्छु, तर किन बोलाइ बोलाइ त नथर्काउनु न भन्नु खोजेको कि। यदि तपाईँहरूलाई केही चिज त बुझेको छैन बरु जानु प्राइभेट थर्काउनु मजाले, म त खुसी हुन्छु। मलाई त्यो मान्छे राम्रो पनि राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि, तर दाइ तपाईँहरूले थर्काउनुहोस् त्यो मान्छेलाई, तपाईँहरूलाई चित्त भएन तपाईँहरूले थर्काउनु कि, तर मान्छे बोलाइ बोलाइ चाहिँ अनि एकजना मान्छे चाहिँ त्यसरी चाहिँ नगर्नु मात्रै भन्नु खोजेको कि हो। प्रवीण भाइ किन अब
ए भाइ, त्यति फुर्सद पनि छैन कि पर्फी भाइकोमा बारेमा बोलाएर हामीले यहाँ गाली गर भन्ने त्यति फुर्सद छैन यार भाइ यार, नभन के भाइ यार,
हो हो हो। अनि के हो
तर तिमीले आफै त्यो कुरा गर्दैछौ
हामीलाई फुर्सद।
फ्याक्सर यो?
है, प्रफिट भएको बारम्बार कुरा निकालेर।
अनि ओके जी के प्रफिट भाइको पुच्छर भन्नु खोज्नु भएको फ्याक्सर?
होइन, होइन, मलाई लामा दाइ राम्रो लाग्छ, लामा लाग्छ लामा दाइ होइन, म लामा दाइ हामी बोजू पनि आउँछ।
तर बारम्बार कुरा गर्ने कि
होइन दाइ, मैले भन्नु। उम्,
हामीले के हामीले कसलाई बोलाएर फुर्सद छैन कि भाइ यार, हामीलाई परिवारमा आएर नेगेटिभ गर भनेर त्यस्तो माथिबाट तानेर त्यस्तो बोल्ने फुर्सद छैन भाइ हामीलाई।
त्यही भने फुर्सद छैन के त, त्यही भने नि को हो र भने त्यो प्रफिट भाइलाई त्यही भने
तिम्रो त्यो सोच अब तिम्रो आफै राख यार।
अहिले को प्रफिट भाइ भन्ने अहिले प्रफिट भाइ आउँदाखेरि सात जाने होला लामाजीको कुरा काट्यो भनेर अहिले को हो भनेर म बोलाएर लिएर आउँछु है प्रफिटलाई, म फोन गरेर।
पुच्छर हुने पछि लाएर। ल ल्याउँ ल्याउँ बोलाएर ल्याउँ, त्यो मुख छाड्ने मान्छेसँग चाहिँ बोल्दिनँ म होइन।
अनि मोडमा आफू मात्रै बसेर अरूलाई नदिएर अनि चाहिँ तल फारमला भनेर
कसलाई तपाईँलाई दिउँ राजकुमारी, तपाईँलाई दिउँ?
मलाई त परेन।
ल पर्दैन भने नदिने, चाहिन्छ भने भन्नुहोस् म दिन्छु। तर यस्तो हो, मुख छाड्ने मान्छेहरू चाहिँ मैले सङ्गत गर्न छाडेँ, यो सङ्गत गुनाको फल हुँदो रहेछ होइन। प्रोफिट भाइ
प्रकाश दाईलाई बोलाउनु पर्यो, उहाँ तल तल प्रकाश दाई हाम्रो फेकेजको हाम्रो अध्यक्ष।
प्रकाश सर त आउनुहुन्न, लामा अगाडि बोल्नै सक्नुहुन्न त कसरी आउनुहुन्छ माथि?
तानम न तानम।
कसरी तान्ने हो? तल तल गएर तान्नुपर्ने।
त्यस क्लब हाउसमा त्यस मान्छे तसाएर राख्नु भएको छ तपाईँहरूले होइन?
कस्तो
माथि आउन पनि नसक्ने गरी तपाईँहरूले मान्छे चाहिँ तसाएर राख्नु भएको छ त होइन? ठिक छ, खुसी लाग्यो दाइ होइन, ठिक छ, यस्तै गर्नुहोस् यसरी नै।
ऊ तल तल सोनम भाइलाई, सोनम भाइ पनि आएको छैनन्, ऊ यहाँ त थर्काउने भयो भनेर ऊ सोनम भाइ पनि आएनन्, ऊ तल बसिरहेको छन् सोनम भाइ पनि।
ह्यान्ड राइज गरे सोनाम भाइ, प्रकाश दाई माथि आएर हामीले पुरै सम्मानपूर्वक हामीले हरियो टिका लगाइहालिन्छ, टेन्सन छैन।
होइन, यस्तो यस्तो हो। लाउँछ, सबैले लाउने हो, तर यस्तो हो कि माथि आउने साथै स्टकको प्रचार गर्नुपर्छ भन्ने जरुरी छैन। माथि आउने साथै होइन उदार एक्जाम्पल फर एक्जाम्पल भन्दै आफ्नो स्टकको प्रचार गर्नु पनि जरुरी छैन सरहरू।
गर्न दिनु त प्रकाश दाईलाई, जति गरे नि त स्टकहरू बढ्दैन नि बुढाको। ल बोलाम बोलाम प्रकाश दाईलाई यहाँ। अब प्रकाश दाईलाई स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र एभरेस्ट ब्याङ्कको अब भन्ने दिन आइसक्यो। अब बुढाको रिपोर्ट आइसक्नु थाल्यो। अब बुढा एक
होइन दाइले यस्तो भनेको सोच आफ्नै लगानी भएर अनि भन्ने हो कि राम्रै भनेर हामीले पनि लगानी गर्ने हो के हो यार?
महिना भयो अब।
म यो कुरो बुझ्दिनँ कि यार।
राम्रै छ त प्रकाश दाइले गरेको Everest bank, Standard Chartered bank.
त्यही त अनि हो, यसरी सोच नेगेटिभ लिनभन्दा पोजिटिभ लिएर दाइसितै सँगसँगै गरेर हामीले नि कमाउने हो कि अनि दाइलाई खेदो खाने हो? म त कुरै बुझ्दिनँ। म त लगानी गरेँ होइन हेर्नु, तर पनि कुनै पनि मान्छे एउटा के हुन्छ भने मान्छेको कोही नेगेटिभ हुन्छ हेर्नु, फैलाउन आउने बेच्ने दाइले प्रकाश दाइले 8-10 हजार किताब किने होला, 32,000 3200 मार्केट पुग्दाखेरि मान्छेले कति लाख किताब बेचे हेर्नु, सब फसाए।
तपाईँकै पार्टनर लामा सरलाई सोध्नुहोस्।
अहिले आएर दाइले अनि यो राम्रो है यो छ इन्भेस्टिगेसन यो यसले लिड गर्छ भन्दाखेरि हामीले नेगेटिभ गर्ने भने अनि योभन्दा अरू हामी अब खै म त कुरो बुझ्दिनँ यार तपाईँहरूको। खै उहाँले सत्य बोल्नुहुन्छ, तपाईँहरूले खिचिडुडी गर्नुहुन्छ क्या।
होइन, दाइले चाहिँ अब कम्पनीको जे छ रिपोर्ट चाहिँ सत्य भन्नुहुन्छ, तर होइन,
होला उहाँको लगानी भएको त गर्न पाउनु उहाँको अधिकार हो नि त यार। अनि अलिअलि त अनि जहाँ लगानी हो त्यही गर्ने त हो नि।
चाहिँ सुन्नु होइन, उहाँले राम्रो बोल्नुहुन्छ।
कस्तो यार तपाईँहरू यार। अनि त्यही 3200 पुगेपछि अनि टुप्पा पुगेपछि अनि फसाएर तपाईँहरूलाई अनि यस्तो यस्तो त्यो के निर्मल प्रधानले भने यस्तै गर्न पर्छ दाइले तपाईँहरूलाई।
फ्याक्ट दाजु, म त्यस्तो प्रकाश दाजु धेरै राम्रो मान्छे हो।
के सोच हो यार तपाईँहरूको यार।
होइन होइन, फ्याक्ट दाजु, प्रकाश दाजु एकदम मन एकदम मनदेखि नै मान्छे प्रकाश दाजुलाई। तर दाजुले भनेको इस्युहरू चाहिँ त्यही लास्ट टाइम आएर चाहिँ अलिक एचआरएल र एनआरआइसी चाहिँ अलिकति एनआरएनहरू चाहिँ अलिकति बढेको, नत्र भए दाइले कुनै इस्युको नाम लिने बित्तिकै चाहिँ त्यो चाहिँ फिनिसै हुन्थ्यो कि,
प्रकाश दाइले
अब त्यो त अब
त्यति मात्र भन्न खोजेको हो।
पनि भन्नुभयो।
नेगेटिभ सोच थियो त्यतिखेर। ओके भाइ यस्तो हो के सबै नेगेटिभ भएको बेला त कोही पनि केही बढेको थिएन नि त यार। त्यतिखेर त राम्रो कुरा भए पनि बढेको थिएन, नराम्रो पनि बढेको थिएन, कोही बढेको थिएन नि त यार। त्यो छुट्टै कुरा हो कि, त्यो पाटो छुट्टै कुरा हो, अनि सोच छुट्टै कुरा, अनि भन्ने कुरा, अनि राम्रो कसले लिड गर्छ भन्ने कुरा, अनि देखेको कुरा त उहाँले बोल्न पाउनुपर्छ नि त यार।
त्यो छुट्टै पार्ट हो। के ओके भाइले भनेको सही हो, हो उहाँले भनेको मिलेको थिएन, कुनै बेला मिलेको थिएन, सही हो।
त्यही त मैले भन्नु चाहिँ दाइले चाहिँ होइन आफ्नो किताब बेच्नलाई चाहिँ यो क्लब हाउस आउनु चाहिँ।
सासलाई हो, उहाँले सासलाई भनेको मिलेको थिएन, हो उहाँले धेरै नमिलेपछि हो हाम्रो पनि सही कुरा हो ओके भाइले भनेको। तर चाहिँ अब त्यो भनेर अनि त्यो सबै खेदो खन्न हुन्न क्या। अहिले मिले त अब मिलेकोमा मिलेको भन्नुपर्छ।
खन्ने कसरी हो? खेदो खन्ने होइन, खेदो कसरी खन्छ? खेदो खन्दाखेरि
दाइ खेदो खन्ने भनेको घर परिवार अनि के अरे हाम्रो इष्टमित्र अनि क्लब हाउसको साथीहरूले जुन त्यो कुरामा छेड हान्छ नि त्यही हो दाइ खेदो खन्ने भनेको, अरू केही होइन दाइ। दाइ एन्सर के भयो, सही भयो कि भएन?
ए त्यस्तो रहेछ। म त तरुल खन्ने गिठा खन्ने भने जस्तो खेदो पनि खन्ने हो कि भनेर।
होइन त मैले जानेको तपाईँको एन्सर। ल कमल दाइ तपाईँकै सुनौँ यार, के छ नयाँ? अब भोलि के हो, 100 बढ्ने हो कि 150 हल्ट हुने हो कि के हो दाइ?
हल्ट हुनु परेको छैन होइन, हल्ट हुँदैन, हल्ट हुँदैन गोबर।
हाम्रो ऊ पनि सिद्धियो हेर्नु, चैत मसान्त नि सिद्धियो, अब आउने भनेको असार मसान्त हो, त्यो धेरै टाढा छ भनेपछि अब के हल्टै हुनुपर्छ अब त मार्केट।
हो।
एउटा ब्याङ्कको 2000% नाफा बढेछ हेर्नुहोस्, गुड न्युज।
पोर्टफोलियो चाहिँ भोलि फुट्ने गरी बढ्छ हेर्नुहोस्, मैले त्यति जानेछु।
पोर्टफोलियो त कति बढ्छ भन्ने कुरा हामीलाई थाहा छ कि, हामीलाई थाहा छ पोर्टफोलियो कसरी बढ्छ भन्ने कुरा।
अब अरू त थाहा छैन।
धेरै दिन नै बाँकी छैन प्रफिट भाइ त्यो पोर्टफोलियो बढ्नको लागि। जम्मा 30वटा कारोबारको दिन
अबको 30 कारोबार दिन र मेको अन्तिम 30 कारोबार दिन मेको अन्तिम।
होइन, 30 कारोबार जुन 3, 30 कारोबार जुन 3।
होइन हाम्रो पोर्टफोलियो भाइले पोर्टफोलियो भाइ नराख, पोर्टफोलियो राख, पोर्टफोलियो भन्ने राख, तिमीले पोर्टफोलियो भाइ राख, अनि तिम्रो
तर के हो फ्याक्ट्री र
राम्रो राम्रो राम्रो।
फुट्ने गरी बढ्छ।
लामाजी दाजुभाइ नै जस्तै हल्ला गरिहाल्नुपर्छ तपाईँहरू दुईजना।
अब
यो राजनजीलाई धेरै नमस्कार प्रवीण भाइ, हेर तिमीले चाहिँ नि तिम्रो
राजनजीको कुरा नै होइन, राजनजी त अब 1 लाख तल सुन पाइन्छ भनिसक्नु भएको छ उहाँले, उहाँलाई त सम्मान गर्नुपर्छ। तर आज बजारमा उग्र चाहिँ हाम्रो फ्याक्ट्री र लामाजी हुनु भएको छ, किन हो यस्तो?
होइन, अब म एउटा सानो कुरा राख्छु है, तपाईँहरू एक्लै मै बाठो हो मै बाँदर हो मेरै पुच्छर लामो नभन्नुहोस्, एकैछिन सुन्नुहोस् एकचोटि। हामीले विजय दाइ म्युट गर्नुहोस् न यार, तपाईँ के हो यार।
तर प्रवीण भाइले चाहिँ यो राजनजीले टोपी लगाउने नि हो है, मैले बुझेको अनुसार।
मैले के कुरा गर्न जाँदैछु भन्नुहुन्छ भने केही समय अगाडि तपाईँहरूलाई चाहिँ तरबार ग्याङ भन्ने राम्रैसँग थाहा थियो होला हेर्नुहोस्। अब तरबार ग्याङ भनेको के हो, कसरी यसको उत्पत्ति भयो, यसको तपाईँको चाहिँ सचिवालय कहाँ छ, यसको ब्रान्ड एम्बेसडर को हो र यसका अध्यक्ष उपाध्यक्ष सचिवहरूमा चाहिँ को को तपाईँको चाहिँ नियुक्ति हुनुभएको थियो त भन्ने चाहिँ तपाईँहरूलाई चासोको विषय पनि हुनसक्छ है। अब म फेरि पनि भन्छु, तरबार ग्याङ भनेको चाहिँ एउटा यस्तो ग्याङ थियो, तपाईँको चाहिँ लगभग एक वर्ष अगाडि हाम्रो क्लब हाउसमा केही आपद विपदमा परेका र कसैलाई चाहिँ कसैले अन्याय गरेपछि न्यायको लागि तपाईँको चाहिँ गुनासो परामर्श लिने एउटा संस्थाको रूपमा तरबार ग्याङ थियो 98 दाइ है।
हजुर एकदम एकदम।
त्यो भइसकेपछि हिजोका दिनमा हामीले यो क्लब हाउसमा अन्यायमा परेका साथीभाइहरू धेरैलाई हामीले चाहिँ तपाईँको चाहिँ न्याय दिएर पठाएका छौँ र आज फेरि त्यस्तै एउटा अन्याय हामीमा सुन्नमा आइपरेको छ हेर्नुहोस्। र त्यो अन्याय तपाईँहरूले अहिले प्रफिट भाइ यहाँ नहुँदै गर्दाखेरि तपाईँले हाम्रो एकजना भर्खरको एउटा युवा लगानीकर्ता ओके सरलाई चाहिँ तपाईँहरूले चाहिँ एक्लो पारेर चाहिँ दोषारोपण गर्दै तपाईँहरूले चाहिँ एउटा उसलाई चाहिँ वार्निङ दिनुभयो अरे। र किन, के कारणले, कसरी तपाईँले हाम्रो ओके सरलाई चाहिँ त्यस्तो एउटा टर्चर दिनुभयो, त्यो कुरामा चाहिँ हामी चाहिँ छलफल गर्नको लागि आइसकेका छौँ। र तरबार ग्याङका साथीहरू सबै ह्यान्ड रेज गरेर माथि आउनुहोस्, सबै आउनुहोस्, सबै आउनुहोस्,
ठिक छ, तिम्रो ग्याङको समीरजी पनि आउनुभयो, समीरजीको पनि सुनौँ न, समीरजीको सुनौँ।
सबै ह्यान्ड रेज गरेर माथि आउनुहोस्। आज तरबार ग्याङको साथीहरू सबैजना ह्यान्ड रेज गरेर माथि आउनुहोस्, सबै आउनुहोस् त ल एकैचोटि।
अब तरबार ग्याङले चाहिँ हाम्रो ओके राजाको डिपी राखौँ सबैजनाले होइन, किनकि उहाँको न्यायको लागि चाहिँ हामी पछाडि हट्नु हुँदैन होइन। अब अन्याय गर्ने मान्छे हामीले,
राजै ल्याउँछ क्या यार तिमीहरूले यार, तरबा ग्याङले राजै ल्याउँछ कि जस्तो लाग्यो मलाई यार।
त्यो क्लब हाउसलाई क्लब होइन, क्लब हाउसलाई चाहिँ होइन, जेसुकै होस् है,
अन्याय गर्ने हाम्रो फ्याक्ट चाहिँ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हामीले छोड्नु हुँदैन।
जेसुकै होस् क्लब हाउसलाई चाहिँ होडालेको जाँडै बनायो कि यो साथीहरूले।
हो।
फेरि जाँड भनेको चाहिँ जति हुडल्नु त्यति मिठो हुने चिज रहेछ फेरि हेर्नुहोस्, जति
कमलजीले सही कुरा।
के हो
बासी भयो त्यति मिठो
त्यो त्यो प्रफिट जस्तो मान्छेहरूले गर्दा बिगाऱ्यो है क्लब हाउस।
त्यही भन्थे पहिला होइन, होडले जाँड जस्तो भन्थे, त्यस्तै बनाए होइन।
होइन त्यो पर्टी भाइ, त्यो सुजी चाहिँ केले बन्छ यार? त्यो केले बन्छ
न फेन्छ
ए प्रफिटले अलि भन्दै होला कि
र सुजु? हाम्रो यता त
न
बोल्दै
के अरे चामल सामलले बन्छ, उता केले बन्छ त्यो सुजु?
होइन, न फेन्छ न चुप्पो छ।
होडलीको जाँड। यो माथि टाइटल लेखौँ न, यो क्लब हाउसलाई हुडलीको जाँडै बनाएर छोडे केटाहरूले भनेर लेख्नुहोस् त।
होइन सुजु केले बन्छ भन न, अनि त्यो भन अनि बल्ल भनौँ।
कस्तो सोजु केले बन्ने भन्ने हुन्छ यार तपाईँको यार।
होइन भन्नाले अन्नले, हाम्रो यहाँ रक्सी चामलले बन्छ, उहाँ केले बन्छ?
सोजु पनि तपाईँको कोरियाको चामलले बन्छ ल, तपाईँ त्यसरी बुझ्नुहोस् अहिलेलाई।
कोरियन चामलले बन्छ।
त भाती जाँड पो हो।
कोरियन चामलले बनेको भएर त्यो कोरियन रक्सी सोजु भयो, नेपाली चामलले बनेको भएर त्यो नेपाली तिन पानी लोकल भयो। हेर्नुहोस्, हावा कुरा गर्नुहुन्छ यार।
तर तरवार ग्याङलाई सोझो कसरी बन्छ भनेर सोध्नु हुँदैन।
तपाईँहरूले अहिलेको बेलामा चाहिँ सोध्नुपर्ने क्वेसन के थियो भन्दा एचआइडिसिएल किन यसरी उग्र रूपमा बढिरहेको छ, किन यसको टार्गेट छ?
ए कसले भाग भाग भन्नुभयो? फ्याक्टजी तपाईँले बढी बोल्दै हुनुहुन्छ है,
होइन बढ्ने कुरा छुट्टै कुरा हो, तर त के
तपाईँले आज छाडा बोल्न सक्नुहुन्छ है।
तपाईँहरूले खाली रक्सी
त्यहाँ सुन्नु त,
नहेर्नु न बिचरा
केबाट बन्छ, यसमा के मिक्स भएको हुन्छ भन्नुहुन्छ।
डेको यार।
फ्याक्टजीको अनुहार हेर्दै थाहा
प्रचार गर्ने
तपाईँले प्रवीण भाइ,
हुन्छ आज उहाँले छाडा बोल्नुहुन्छ है।
समय हुन्छ, के हुन्छ यस्तो के 1098जी प्रचार गर्ने समय हुन्छ, एउटा एउटा अवस्था अलि हुड्डेको यार।
तपाईँले आज छाडा बोल्नुहुन्छ, अरू थाहा छैन है मलाई तपाईँको।
एचआइडिसिएल यार पुरा बुम बुम भने के हावा यार, कहाँ हुन्छ यार त्यस्तो यार।
हुन्छ हुन्छ,
तर आज छाडा बोल्नुहुन्छ है
एउटा कुरा
प्रफिट भाइलाई र
प्रोफेट भाइ।
तपाईँहरूले के बुझ्नु पर्ने हुन्छ
1098लाई
अनि मेरो नि छ
भन्दा
नआउने बेलामा गाली गरेर हेर नै।
यार, मेरो नि छ 1000 किता, मेरो नि छ 1000 किता, तर म त्यस्तो चाहिँ म चाहन्न क्या यार, त्यो अलि उग्र।
यस्तो हो कि फ्याक्ट्सलाई तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि
त्यो 1000 किता भन्ने उग्र हुने होइन नि प्रोफेट भाइ, तपाईँसँग कति किता छ? तपाईँ उग्र भएको छ त अहिलेसम्म?
27,000।
अनि 1000 किता भन्ने त उग्र हुने पालै आएको छैन।
अनि त्यो हो त्यही धेरै भएर अनि त्यस्तो गर्ने हो नि त। अनि मेरो थोरै छ, अनि मैले त्यो गर्न हुन्न, त्यस्तो गर्न हुन्न के।
अब प्रकाश दाईको 22,000 छ अरे,
धेरै छ भन्दा अनि बखान
1098ले त मेरो ठुलो।
अब प्रकाश दाई उग्र भएन।
खाउने हो र नभएको कुरा
एकैछिन है, मैले नबुझेको कुरा चाहिँ है, मैले चाहिँ जहाँ हरियो टिका लगाएर बस्नेहरूसँग चाहिँ 25,000 1 लाख किता हुन्छ भनेर सोचिरहेको थिएँ। यो 1000 किता त,
यो 1000 किता चाहिँ के आइपिओमा पर्छ हो?
ओके राजा, त्यो 1000 किता, 1000 किता भन्दा तपाईँ 1000 किता थपिदिनुहोस्।
1000 किता आइपिओमा पर्छ तिमीलाई। ओके भाइ, तिमीलाई कुन आइपिओ 1000 किता पऱ्यो होला भन त?
किनकि होइन, म चाहिँ आइपिओ भर्दिनँ कि होइन, आइपिओ भर्दिनँ म होइन। त्यो 1000 किता 2000 किता चाहिँ मलाई थाहा छैन कि, त्यसरी चाहिँ मैले सोधेको क्वेसन गरेको।
ओके सरलाई चाहिँ तपाईँको सर्वोच्च
तिमी त अरबपति मान्छे, अब त्यो सम्पत्ति कति छ कति छ तिम्रो मैले सुने हो। अब के गर्ने, हामीसित छैन यार, हामी त त्यति गर्छौँ यार।
तर ओके राजाले आइपिओ नभर्ने मान्छेलाई तपाईँहरू 1000 किताको चाहिँ कुरा नगर्नुहोस्।
हुने हो। अरबपतिले कहाँ भर्छ त नि आइपिओ? म नि अर्को अरबपति हो है, आइपिओ नभर्ने अरबपति, प्रफिट भए पनि अर्को अरबपति हो, नभर्ने आइपिओ।
हामीले चाहिँ आइपिओ छोडिदिइसकेका छौँ भर्नलाई।
अनि 1098
आइपिओ भन्दा हाम्रो सेकेन्ड लाइनमा राम्रो भइरहेछ हेर्नुहोस् है।
बच्चाले खाउँदैन 1098।
अब 10 किता जिएमएलआई ए सुन्नु न, ए सुन्नु न एकछिन,
यस्तो के साथीभाइ यार, दुनियाँलाई उडाउन यो गर्न भन्दा जिन्दगीमा कमाम, सबैले आफ्नो दिमाग लगाएर कमाओ, त्यही ठुलो कुरो हो क्या अरे। कसैलाई उडाउनु पर्ने जरुरी छैन क्या।
भोलिको दिनमा हामीले तपाईँको 1500 1600 पुगेका एनआरएनहरू किन्ने कि तपाईँको त्यही सेक्टरका एचआइडिसिएल निफ्रा जस
त्यस्तो चाहिँ भन्न मिल्दैन। कहाँ जहाँ जाँदा मेरै स्टकको विरोध भइसक्यो यार, यहाँ यो चाहिँ भएन है।
त्यो के यार,
त्यही सेक्टरमा भएको सस्तो स्टक भनेर भन्नुहोस् न।
यार यो भाइ तिम्रो भएन यो यार, यस्तो नगर यार भाइ यार।
प्रहरीहरूलाई छाल्नु भयो 98 त यार।
मेरै स्टकको पो माथि गएर ऊ भयो यार, यस्तो चाहिँ गर्न पाइँदैन है। 1098को स्टकलाई चाहिँ माथि गएर अलिकति 4000को टार्गेट दिने पर्ने ठाउँमा
म त फालिदिन्छु भोलि एचआइडिसिएल, मैले 1000 मेरो फाइदै छ, मैले फालिदिइहालेँ भोलि।
लामा त डराएर उता हाउसमा छ त यार लामा त।
म ड्याङ्गै फालिदिएँ 1000 कि त ड्याङ्गै एमकेटिए फालिदिन्छु मैले।
त्यस्तो 1000 र एमकेटी हान्नै पर्दैन हो, तपाईँ देखाएर राखिदिनुहोस् न है।
हामी खाइदिन्छौँ।
ल मैले राखेँ, ल खाइदिया भनेर राख्नुहोस् के, त्यो एमकेटी हान्नै पर्दैन।
को फेरि 1000 किताको एमकेटी भन्ने
होइन दाइले त
होइन होइन,
धम्की दिने यार।
त्यो होइन,
मैले त कहाँ म फाइदा हेर्दिनँ नि त, म एमकेटी फाल्छु। म कति घर त त्यो फाइदा घाट उ गर्ने हेरेर हाल्छु नि, त्यो मेरो इच्छाको कुरा, तपाईँले भनेर हुन्छ र?
ए दाइ तपाईँको 1000 किता दाइ त्यो 1000 किता एमकेटीमा सुन्नुहोस् न, मेरो एउटा कुरा सुन्नुहोस् न दाइ, एकदम फ्याँक्दा एउटा कुरा सुन्नुहोस् न, तपाईँको त्यो 1000 किता फाल्न एमकेटी दाइ फ्याँक दाइ, मेरो दाइ मेरो कुरा 98 दाइ, एउटा सानो कुरा
तपाईँले खाइदिन्छु भन्नु पर्दैन, म आफ्नो एमकेटीमै हान्छु। मैले ड्याङ्गे एमकेटीमै घाटामै हान्छु म। इगो भन्ने छुट्टै कुरा हुन्छ कि, इगो छुट्टै हुन्छ हेर्नु, फाइदा र नाफा छुट्टै हो। मेरो इगो मैले एमकेटीमै फालिदिन्छु भोलि।
तपाईँको यहाँ सुन्नु,
98 यहाँ सुन्नुहोस् फ्याँक्दा, यहाँ सुन्नुहोस्, तपाईँको त्यो 1000 किता फाल्नलाई एमकेटी हान्नु पर्दैन कि दाइ।
घटोस् नघटोस् छोडिदिनु क्या त्यो कुरा, मेरो इच्छाको कुरा हो, मैले गरेँ नि त, भयो त।
तपाईँको त्यो फर्स्ट अर्डरको डिमान्ड नै फुलफिल हुँदैन तपाईँको 1000 किताले कस्तो एमकेटी हान्ने कुरा गर्नुहुन्छ यार।
अरे यार म त्यो फर्स्ट उको चाहिएन क्या मलाई, मार्केट 11 बजे खुलेपछि अनि त्यो कतिखेर नेगेटिभ जान्छ नि।
हजार किताको 1000 कितालाई होइन, 1000 किता एमकेटी ठुलो हजार।
सुन सुन भाइ, पढ भाइ, तिमीले मलाई नसिकाऊ, कतिखेर नेगेटिभ जान्छ नि हो त्यतिखेरै मैले हान्छु त्यो एमकेटीमा। त्यो कहाँ पोजिटिभ जाने बेला हान्छु मैले, एमकेटी नेगेटिभ जाने बेला हान्छु मैले।
ए दाइ त्यो 1000 किता एमकेटी हान्न पर्दैन कि त्यो।
तपाईँको 1000 किताले एमकेटी नेगेटिभ नि लाग्दैन, हेर्नुहोस् यो लघु वित्त पनि होइन होइन।
परेन के 98 तपाईँको बकवास पनि पुरै सुन्ने हामीले। तपाईँ पनि धेरै ठाउँ फेल खाएर 1 लाख रुपियाँ कति बुझाएर त्यही त्यो नगर्नु, छोडिदिनु त्यो, बकवास नगर्नु।
फेरि तपाईँले एकजना विज्ञलाई,
हामीले पनि जाने हौँ मार्केट के हो,
फ्याँक सर।
तपाईँले फेरि एकजना विज्ञलाई चाहिँ होइन
छोडिदिनु त्यो कुरा, बकवास
तर
बकवास भन्नुभयो।
नगर्नुहोस्।
फ्याक्ट चाहिँ आज बढी हुँदै हुनुहुन्छ है।
मेरो कुरा मैले गर्न सक्ने मैले गर्छु भनेको तपाईँलाई के आपत्ति भयो र?
छैन छैन।
तर आज
मैले गर्न सक्ने मैले जे गर्छु म गर्छु, मेरो इच्छा कुरा, तपाईँलाई के आपत्ति भयो?
मेरो एउटा सानो कुरा छ ल, म धेरै बोल्दिनँ, म तपाईँहरूको कुरा मात्रै सुन्छु
यो माथि बसेर 1000 किता
हो
त्यसपछि कि अब
लिएर होइन
तपाईँहरूको
म मेरो आफ्नो एउटा सानो कुरा
लठिला कुरा गरेर
ए एकैछिन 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 प्रवीण भाइ, एकैछिन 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 एकैछिन।
राखेर होइन तपाईँहरूको कुरा मात्र सुन्छु म। एउटा सानो कुरा छ मेरो, एकछिन राजा, राजा एकैछिन राजा, मेरो राजा, मैले एउटा कुरा के भन्नु खोजेको थिएँ भन्दाखेरि फ्याँक्दै तपाईँको त्यो 1000 किताले एमकेटी हान्नु पर्दैन।
नै फ्याक दाजुले चाहिँ
त्यो 1000 किता, त्यो 1000 किता भनेको त्यो तपाईँको चाहिँ एचआइडिसिएलको पहिलो अर्डरमा बस्ने सोल्टीले 5000 बाहिर राखिदिरहेको हुन्छ। तपाईँले किन एमकेटी हान्नुपर्छ दाइ त्यो 1000 कितालाई दाइ?
पर्दैन नि भाइ, तिमी जस्ता तिमीले मलाई सिकाउनु पर्दैन। मलाई नेगेटिभ आउँदाखेरि जुन बेला नेगेटिभ हुन्छ नि त्यो घट्छ नि, हो त्यही बेला मलाई हानिदिन्छु, ड्याङ्ग हानिदिन्छु 1000 किता,
मान्छेले यहाँ मान्छेले 10 किता एमकेटी हान्छन्, तपाईँ 1000 किता हान्नु कुन कुरो हो?
बुझ्यौ?
कुरो हो?
तिमीलाई के बेला हान्ने भन्ने, के बेला हान्ने, के बेला ठोक्ने भन्ने थाहा छैन तिमीलाई पौड भाइ।
अनि
तिमीले बिहा गरेन कहाँबाट थाहा हुन्छ तिमीलाई?
अनि फ्याँक सर
कस्तो उग्र हुनुभयो फ्याक्ट माथि तल झारौँ त फ्याक्टलाई।
दाइले प्लिज है, रिया दिदी है, रिया दिदी होइन,
दाइले मुख छान्न लाग्नुभयो यार बिचरा यार।
झारौँ न झारौँ।
हामी चाहिँ तपाईँको आफ्नै भाइ हो होइन। फ्याक दाजुले चाहिँ अलि उग्र बोल्नुभयो होइन, उहाँलाई चाहिँ प्लिज है, उहाँलाई चाहिँ
अनि प्रवीण भाइ,
ल
मुनि झारिदिनुहोस् है प्लिज।
ओ लामा दाइ तपाईँ मेरो नाम नलिनुहोस् भनेको सुन्नु हुँदैन?
लामा काम छैन है लामाको। माथि यस्तो है, यो मोडमा बसेपछि चाहिँ के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले जान्नुपर्ने हुन्छ होइन।
ए सब झाडेललाई फाल्नु।
गर्नु पर्दैन हजार।
केही ए तिमीहरूले इमोसनल ब्ल्याकमेल नगर, केही मलाई पनि थाहा के बोल्यो मलाई थाहा, छोडिदियो छोडिदियो।
उहाँ त होइन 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 नै फ्याक दाजु तपाईँले चाहिँ कस्तो खालको कुरा गर्नु भने मलाई जे गर्न मन लाग्छ त्यो गर्छु भन्न खोज्नु भयो भने तपाईँले चाहिँ होइन,
मैले के शब्द बोलेको मलाई थाहा के। म डिबेट गर न यार, म भन्छु त, म डिबेट, मलाई डिबेट गरेर कुराले उ गर नि त।
तर के भने नि प्रवीण
अनि त्यत्तिकै हावा कुरा गरेर हुन्छ?
कुरा
तिमीहरूले गरेको कुरा सत्य, मैले गरेको गलत हुन्छ?
गर्नु भएन दाइ होइन, भोलि हामीलाई त आफ्नो
तर दुई नम्बरमा बसेर यस्ता कुराहरू गर्न चाहिँ सुहाउँदैन है तपाईँले फ्याक्ट चाहिँ।
हँ? तिमीहरूले गरेको कुरा सत्य,
त्यो बच्चा जस्तो कुरा गरेर हुन्छ।
के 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 असत्य बोले, के असत्य बोले भन नि त, अनि प्रुभ गर नि त मलाई।
प्रुफ प्रुफ
तपाईँलाई जे
एकैछिन अगाडि के
प्रुभ नगर्ने बित्तिकै
मनमा लाग्छ त्यही
बोल्नुभयो
हावा कुरा गरेर हुन्छ?
गर्छु भन्नु भएपछि दाइ होइन, हामीलाई त भोलि त हाम्रो आफ्नो चेलीबेटी पनि अब बाहिर खुला, ए दाइ बोली त रहेको छु त दाइ,
के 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 भन नि त, अनि भन नि त, अनि बोलेर भन नि त भाइ। ओके भाइ, बोलेर भन,
डिपी देखाउन
त एक एक
तिमीले बोलेर भन नि त, मैले के भने?
होइन।
बोल्न दिनुहोस् न त दाइ, बोल्न दिनुहोस् न त। अनि तपाईँको यो कुरा सुन्दा त जे मनमा लाग्छ म त्यही गर्छु भन्नुभयो दाइ।
बोल। ओके
यस्तो यो कुरा सुन्दा दाइ होइन हाम्रो भोलि हाम्रो आफ्नो ए दाइ होइन होइन दाइ, इष्टको मात्र भन्दैन, अरू कुरा पनि भन्नुहुन्छ दाइ होइन।
हो त, तिम्रो स्टक तिमीले जे मन लाग्छ त्यही गर्न पाउनु हौ, तिम्रो अधिकार हो कि नै त्यो?
यसरी त दाइ होइन हामीले भोलि हाम्रो चेलीबेटी दाइ खुल्ला हिँड्न दिन पनि गाह्रो भयो त दाइ तपाईँको कुरा सुन्दा त दाइ।
तर तपाईँहरू हाम्रो फ्याक्ट सरले फेरि ओके
के भने, के बोले भाइ, के बोले? मैले कहिले चेलीबेटी गाँसे?
नै दाइ तपाईँले कुरा गर्नुभयो निकाल्नु भएको छ दाइ होइन,
फ्याक्ट चाहिँ तपाईँ
ओके ओके ब्रो।
कसैले रेकर्ड गरिरहेको छ दाइ होइन, लाइभमा तपाईँले निकाल्नै भएको दाइ।
कमेन्ट हेर्नुहोस् है, तपाईँ कमेन्ट हेर्नुहोस्, तपाईँलाई कस्ता कस्ता कमेन्टहरू गरिरहेछन् साथीहरूले, कसरी तपाईँलाई मूल्याङ्कन
हेर्नुहोस्
अरे यार छोड के, तिमीले
गरिरहेका छन्।
ओ हजार ओके।
आफ्नो कुरा गर कि कमेन्ट होइन, यहीँ माथि छौँ त, तिमी मसित डिबेट गरिहाल्यौ, त्यही तिमी कुरा गर न।
तपाईँलाई जे मनमा लाग्यो त्यही गर्नुहुन्छ दाइ।
अनि तिमीहरू आफू कस्तो कस्तो कुरा गर्छौ,
यो प्रफिट
अब
तिमीहरू आफ्नो चाहिँ
भाइको
तपाईँलाई होइन, तपाईँलाई अब लामा दाइलाई कुट्न मन लाग्यो कुटिदिनुहुन्छ अनि
नहेर्ने अनि अरू अरू कुरा चाहिँ केलाउने तिमीहरूले। के
प्रफिट भाइको पुच्छर पनि नआउँदा हुन्छ। ओके दुईटा
तपाईँलाई लामा दाइलाई कुट्न मन लाग्यो कुटिदिनुहुन्छ दाइ, अनि
तर यो
होइन होइन,
त्यस्तो हुन्छ दाइ?
लामा,
किन कुट्ने मैले लामा बेला किन कुट्ने हो र?
यो प्रफिटको यो मुख छाड्ने मान्छेको पुच्छर बनेर आउनु पर्दैन।
तपाईँलाई मन लाग्यो यदि
यो रञ्जित लामाको नि आज हेर्नु, यो सुन्नुहोस् है त,
मैले आफ्नो आफ्नो राखेँ, आफ्नो कुरा राखेँ, तिमीहरूले आफ्नो राख्छौ, त्यो कुरा हो। कसैलाई कुट्न मैले कुट्दिनँ, कसैलाई पनि कुट्दिनँ, त्यो छुट्टै कुरा हो।
ओ फ्याक्ट सर सही छ है, सही छ।
आज यी दाजुभाइले मुख छाड्नुहुन्छ, एकछिन तपाईँहरू भाग्नुहोस् है।
होइन, प्रवीण भाइले छाडेको हो, मलाई थाहा छ। इतिहासमा मलाई छाडेको हो, त्यो कुरा ननिकाल, छोडिदिए।
अब फ्याक्ट्रीले त छाडिसक्नुभयो, मुख छाडिसक्नुभयो एकछिन अगाडि सबैले
मैले केही
कहिले छाडे?
सुनिहाल्नु भयो।
कतिखेर छाडे?
जात मुख छोडे होइन, तिमीहरूको दिमागको तिमीहरूको बुद्धिले मुख छोडेको, मैले केही मुख छोडे होइन हेर, बुझ्यौ कि नै?
ए होइन, तिमीहरूको नभनौ न, तपाईँहरूको भन्नु। छोड, कतिखेर छाडे हो 1098 चाहिँ?
मैले केही मुख छोडे होइन, तिमीहरूको
अब लामाले
छैन छैन,
दिमागले आफैले आफैलाई मुख छाडेको,
नि मुख छाड्न बेर छैन है, अब लामाले नि मुख छाड्न बेर छैन।
तिमीहरूको दिमागको तिमीहरूको आफैले आफैलाई मुख छाडेको, मैले केही छोडे होइन, मैले सत्य बोल्छु हेर,
मुख छाड्ने चाहिँ तिमीहरूको ग्याङ हो यो। यो 1098 प्रोफिट भाइ र ओके हो है मुख छाड्ने चाहिँ मलाई थाहा छ। यिनीहरू ग्याङ मलाई थाहा छ, 1098 ओके र
अँ 1098ले मुख छाडेर होला। तल कमेन्टमा चाहिँ लामा र हाम्रो फ्याक्ट्रीलाई चाहिँ गाली गरिरहनु भएको छ कमेन्टमा है, तपाईँहरू राम्रोसँग हेर्दै गर्नुहोस्।
केही जात हुन्न। तिमीहरूका झोले होला नि त, अनि तिमीहरूका झोले होला नि, अनि मुख छोड्छन्। अब तिमीहरूका झोले छ नि त, अनि कति केपी ओलीका झोले जस्तै
यिनीहरूको काम भनेकै मुख छाड्ने हिँड्ने होइन, क्लब हाउसमा आउने, सामाजिक सञ्जालमा मुख छाड्ने, यो तिनजना कामै यही हो। यो ओके 1098 प्रोफिट भएको काम चाहिँ मुख छाड्ने हिँड्ने,
हो, सही हो लामा,
लामा त राक्षसै हो भनेर कमेन्ट आइरहेछ तल
कति धेरै तपाईँको बिग्रेको जडियाहरू यार,
यो तिनजनाको ग्याङ छ होइन।
सत्य बोल्न होइन, अनि फेरि दुनियाँभरि अनि बकवास गरेछ, अनि आएर प्रचार गरेछ।
ल माथि नै आएर भनिसक्नु भयो के अरे बिग्रेका के अरे ल फेरि भनिदिनुहोस् त एकपटक।
अनि।
तर अलिकति कट्टुमा मुता छ कि छैन त्यो चाहिँ हेर्नु है सबैले। आफ्नै गन्ध आफैलाई आउँछ है।
बिग्रेको जडियाहरू।
सबै बोल्दै गर्दाखेरि आफ्नै मुतेको आफ्नै कट्टुमा गन्ध आउँछ।
हो,
सुने खाने यत्रो मान्छेहरूले चाहिँदो नचाहिँदो कुरा गरेर क्लब हाउसलाई तपाईँहरू लाजमर्दो बनाउने हो कि राम्रो कुरा गर्ने हो? सिक्न आउने मान्छेलाई पनि नसिकाउने हो?
कतिजना चाहिँ यहाँ जाँड खाएर होइन नालीमा लटबडिएर बोलिरहेछन् है।
यस्तो हो के, मुख चाहिँ छाडेको है यो प्रोफिट भाइले 1098ले मुख चाहिँ छाड्ने।
कस्तो
आफैले मुतेको गन्ध गनाउँछ कि गनाउँदैन पहिला?
हजार यहाँ सुन्नु, 1098ले मुख छाड्दैन हेर्नुहोस्, त्यतिमा तपाईँहरू ढुक्क हुनुहोस्।
1098 छाडेको छैन, तर त्यो मुख छाड्नेको
1098 त्यस्तो संस्कारमा हुर्किएको व्यक्ति होइन कि।
यस्तो हो के, ए मुख छाड्नेको पछि लाग्ने मुख छाड्ने नै हो के।
सुन्दा सुन्दै लाजमर्दो भइसक्यो हो, सुन्दा सुन्दै लाजमर्दो भइसक्यो क्लब हाउस।
हो, भयो भयो, मजी भयो, यो चाहिँ हो, सही हो।
अब यहाँ सुन्नुहोस्, यहाँ राम्रा
सुन्दा सुन्दै लाजमर्दो भइसक्यो।
एकैछिन है, भर्खरै
चिल्ला, यहाँ सुन्नुहोस् है,
लाज मर्दो भइसक्यो।
हाम्रो होइन फ्याक्ट दाजु र हाम्रो लामा दाईको कुरा सुनेर हाम्रो रिया दिदी भाग्नुभयो कि भनेपछि उहाँहरूले चाहिँ कतिसम्म
यहाँ सुन्नुहोस्।
अँ, मुख छाड्ने चाहिँ यो एउटा ग्याङ छ कि, एउटा समूह छ, ग्याङहरू छ, यिनीहरू मुख छाड्ने, अनि यिनीहरूले चाहिँ मुख
गिरेर चाहिँ होइन अब के भन्ने अब भयो मलाई त यो हुन्छ नि।
अब सुत्ने बेला भएपछि सुत्नुहोस् होइन, सुत्ने बेला भएपछि सुत्नुहोस्।
छाड्छ भनेर भाग्यो
आनन्दले कुरा गर्ने हो कि सल्लाह गर्ने हो कि सरसल्लाह गर्ने हो कि त्यो कुरा गर्नुहोस्, तर मुख छाडे पनि सभ्य भएर छाड्नुहोस्।
गर्ने हो कि, तर मुखै छाड्न त हुन्न नि।
ल ठिक छ, हाम्रो म दाजुको कुरा सुनौँ होइन। तपाईँलाई यहाँ सुन्दा चाहिँ होइन, तपाईँले यहाँ असम्म सुन्नुभयो, धेरै कुराहरू सुन्नुभयो है तपाईँ अघि।
होइन, म सुन्छु, राम्रो लाग्छ, एकैछिनमा त्यो मान्छे राम्रै कुरा गरे हुन्छ, एकछिनपछि त्यो मान्छे फेरि कराएर बडे बडे कुरा गर्छ।
जस्तै जस्तै
तपाईँलाई गलत को लाग्यो ल त्यति मात्र भनिदिनुहोस् होइन।
जस्तै प्रफिट भाइ पनि हुन्छ, प्रफिट भाइ हुनुहुन्छ, राजनजी हुनुहुन्छ, थुप्रै थुप्रै मान्छेहरू हिजो सुने।
ठिक छ, राजन दाई बोल्नु भएको छैन, राजन दाईलाई बिचमा नलिनुहोस् न तपाईँले।
होइन, मान्छेहरूलाई चाहिँ खटाएरै यो स्यालेरी दिएर खटाएरै पठाए जस्तो लागिरहेछ, प्रफिट भाइको विरुद्ध उत्रिनु पर्यो क्लब हाउसमा भनेर।
अहिले यहाँ बोलेको भनेको यता हाम्रो फ्याक्ट दाजु, लामा दाजु होइन। हो ल ठिक, यस्तो गरौँ होइन, यसलाई चाहिँ हामीले कसरी गरौँ भने म दाजु होइन, यता
तर तपाईँहरूले सोच्नै सक्नु हुँदैन।
हो, दुई चारजना त भरौटे ल्याएर चाहिँ नि कुरा गर्नु
हाम्रो प्रवीण भाइ अन्ठानब्बे दाई एकतिर राखिदिउँ होइन,
होइन,
पर्दैन,
एकैछिन है।
प्रफिट भाइलाई मात्रै गाली किन गर्नु र? गाली गर्ने भनेको उहाँले सिकाएको कुराहरू
गाली गरेकै छैन,
प्रवीण भाइलाई चाहिँ
सिक्ने हो।
गाली गरेको छैन, त्यो भरौटे।
कसले गाली गरेको छ? प्रवीण भाइलाई चाहिँ सबैले जय जय जिन्दाबाद भनिरहेको छ।
अनि यो बडीगार्ड ल्याउने,
अनि तपाईँ
होइन, अस्ति उहाँकै बारेमा अहिले भर्खरै गाली गर्यो भनेर यताउति गर्यो
यो ओके जस्तो बडीगार्ड किन ल्याउँछ?
नाइ नाइ,
अनि
भनेर फेरि
म दाजु एकछिन मेरो कुरा सुन्नुहोस् ल।
ओके भाइ जस्तो वकालत किन गर्नु पर्यो त?
होइन एकैछिन लामा दाई, तपाईँ फेरि दाई एकैछिन ल।
प्रोफिट भाइको वकालत गर्ने चाहिँ किन पर्यो त?
नाइ नाइ, प्रवीण भाइ र 98 दाईलाई एकतिर राखौँ, फ्याक्ट दाजु र लामा दाईलाई एकतिर राखौँ होइन।
बडीगार्ड राख्यो है, यो बडीगार्ड राख्यो हो, प्रोफिट भाइको बडीगार्ड राख्यो हो तपाईँ?
ल एकैछिन,
बडीगार्ड हो तपाईँ?
एकैछिन है, हाम्रो लामा दाई एकैछिन दाई, तपाईँहरू त्यही हरियो त्यो हरियो ग्रिन कलरको के लिएर बस्नुहुन्छ, बोल्न दिनुहुन्न के?
तपाईँ बडीगार्ड हो भने प्रोफिट भाइको बडीगार्ड हो? ए तपाईँ बडीगार्ड हो कि होइन? त्यो भन्नु के, तपाईँ बडीगार्ड हो कि होइन?
एकैछिन दाई, यहाँ तपाईँ हामीले हुँदैन के दाई।
कस्तो एकैछिन बडीगार्ड हो कि होइन? प्रोफिट भाइको बारेमा प्रोफिट भाइ कस्तो भन्ने चिना छै छैन यहाँ?
ए दाई, ए दाई, तपाईँ त दाई यार न्यायाधीश पनि तपाईँ बन्नुहुन्छ दाई, अनि
ए
होइन,
भिक्टिम पनि तपाईँ नै दाई,
बडीगार्ड बसेर
कुनै कुनै कुनै
अनि सबै अनि
कुरा
बेलामा हामीले नेगेटिभ कुरा पनि ग्रहण गर्न सक्नुपर्छ र
फेरि।
सक्नु।
पोजिटिभ उहाँको।
त्यही कुरामा तपाईँले आएर कुरा गर्नुभयो। यत्रो बेरसम्मको डिबेट के भन्दाखेरि यत्रो
ए तिमीले भन्दा हामीले पहिले जानेको के प्रवीण भाइलाई हेर। ओके भाइ, तिमीले कहाँ आएर बखान गरे हौ भन्ने कुरा बुझ के यार।
बेरको डिबेट के भन्दाखेरि ऊ आएर कुरा गरेन र तिमी आएर कुरा गर्यौ नि, त्यही मात्रै डिफ्रेन्ट हो के।
प्रवीण भाइ त हामी त पहिल्यैदेखि जोडेको, त्यही त।
तर दाइ मैले भन्न खोजेको दाइ,
अनि हामीले त पहिल्यैदेखि जाने, तिमीले भन्दा पहिले। ल प्रवीण भाइले त हामीले कति अगाडि जाने भन्ने कुरो त तिमी अब भर्खरै आयो यार।
अनि म जस्तो अनि चितवनमा 17 बिघा यता भक्तपुरमा 3 रोपनी भएको मान्छेले कसैको बडीगार्ड बस्नुपर्छ, उहाँहरूले चाहिँ के सोचेर भन्नुभयो कि फेरि?
अँ तिमी पनि राम्रो मान्छे यार, मलाई मनपर्छ है तिम्रो।
ए यहाँ 3 रोपनी 4 रोपनीको कुरा भएन के, 10 किता हुने मान्छे पनि ठुलो हुन्छ के, कुरा गर्ने मान्छे
17 बिघा कति अरे, कति कति बिघा अरे भाइ, यसो भन न।
ए दाइ जग्गा चाहिँ
होइन क्या छोडिदिउँ न,
विचार गर है।
कुन ठाउँमा छ भन्ने कुरा हो नि त दाइ।
छोडिदिनु। कता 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 कति बिघा के छ अरे?
ठाउँ हुँदैन, ठाउँ हुँदैन। तिमी सेयर कितामा सेयरमा लगानी गर्दैछौ भने तिम्रो 1000 किता र मेरो 1 किता पनि बराबर हो है, त्यो चाहिँ विचार गर,
हेर्नुहोस् है, लामा दाइ भाग्यो, भर्खरै भाग्यो होइन।
होइन परेन, त्यो परेन चाहिँ कति
त्यो चाहिँ विचार गर।
सम्पत्ति चाहिँ बराबर हो भनेर चाहिँ मिल्दैन है फेरि।
कति बिघा अनि कति लाख रुपियाँ कट्ठा के भन न यार भाइ बरु।
त्यो राजन यो दुईजनालाई पहिला मोडबाट
ओके भाइ।
ए त्यो लगानी गर्ने कन्डिसनमा 1 किता र 1000 किता सेम हो,
तर म मनदेखि नै भन्छु होइन, मभन्दा धनी मान्छेहरू पनि छ, मभन्दा धनी होइन, ज्ञानेन्द्र
राजन यो दुईजनालाई मोडबाट
त्यो धाक
शाह पनि मभन्दा धनी छ,
तर सम्पत्ति चाहिँ
दिनु पर्दैन।
हेर्नुहोस् विनोद चौधरी पनि धनी छ होइन।
बराबर होइन है। त्यो चाहिँ तपाईँको त्यो कम्पनीप्रति अधिकार बराबर हुन सक्ला होइन, तर सम्पत्ति चाहिँ बराबर हुँदैन है।
अधिकार कसरी बराबर हुन्छ भने कि दाइ, 1000 किता र 10 किताको अधिकार।
मैले एउटा मेरो सिद्धान्त के भन्दाखेरि कसैको 1000 किता हुन्छ र 1000 किता र 1 किताको अधिकार सेम हो।
ए के अरे हजार भाइ, सम्पत्ति बराबर हुँदैन भनेर के आधार भन्यो? ल भन मलाई, तराजु लिएर आऊ, ल भन,
नाइ नाइ, एकैछिन ए भनेपछि मेरो त्यो चितवनको 17 बिघा र भक्तपुरको
यहाँ सुन्नु,
ल भन।
3 रोपनी तपाईँहरूलाई बाँड्नु पर्ने मैले एकैछिन नै फ्याँक दाजु, फ्याँक दाजु, ए एकैछिन
तिमीले तिम्रो त्यो कुरा भन अनि मैले मान्छु पहिले, ल भन। ल सम्पत्ति ल होइन मलाई तिम्रो
ए
एकछिन यहाँ सुन्नु,
एकैछिन,
भाइ यार,
सुन होइन, उसको
मेरो
तिम्रो त्यो
कुरा सुन न,
त्यो चितवनको 17 बिघा र
1000 किता र त्यो
ल भन।
भक्तपुरको 3 रोपनी तपाईँहरूलाई बाँड्नु पर्ने मैले?
चितवनको जग्गाको हामीलाई के आवश्यकता भनेको?
हँ?
तिम्रो सम्पत्ति तिमीसँग छ,
यहाँ सुन्नु है, यहाँ सुन्नु,
हो
तिमीले
नाइ नाइ,
फ्याक्ट्रीलाई यो कुरो।
राख न,
त्यो भने अनि के बराबर, के
मैले त्यो 17 बिघा र 3 रोपनी
तिमीले राख न त्यो
बराबर, के
बाँड्नु पर्ने
सम्पत्ति।
को बराबर, केमा
तपाईँहरूलाई? बाफ रे बाफ,
ए त्यो तिम्रो सम्पत्ति तिमीले राख न यार।
दाज्ने? तिमीले केमा दाजेको?
यति सजिलो छ।
आफूसित भएको भएर दाजेको कि केमा दाज्छौ तिमीले भन के?
मेरो बाजेले चाहिँ दुश्मनको छातीमा गोली हानेर नातिको लागि भनेर राखिदिएको सम्पत्ति चाहिँ मैले तपाईँहरूलाई बाँड्नुपर्ने?
आठ कुरा बाहिर के गयो, कुरा बाहिर गयो, कुरा बाहिर गयो।
तर ओके राजा, सबैलाई बाँडे पनि मलाई, फ्याटलाई र लामा तिनजनालाई चाहिँ नबाँड्नुहोस् है तपाईँ।
झगडा नगरौँ न हो साथी हो, कोही नगरौँ न।
भाइ मैले के मागेको रे यार तिमीलाई सम्पत्ति यार? के दाज्न पर्ने के
माथि मोडमा बस्नु भएको
बराबर
कुरा गरे यार?
तिनैजनालाई चाहिँ नबाँड्नु है सम्पत्ति।
बराबर भन्नुभयो त अनि। मेरो त्यो चितवनमा त्यत्रो 17 बिघा भएको, भक्तपुरमा 3 रोपनी भएको मान्छे, अनि तपाईँको अब कहाँ के होला त्यो आफ्नो ठाउँमा होला, अनि बराबर हुनसक्छ
कहाँ बराबर भने भाइ? भाइ ए भगवान, जिन्ने माग्न
यहाँ सुन्नु, टेकुमा
दाइ कहिले?
आइयो यार, हामी क्लब हाउसको मान्छे।
गएर सुकुम्बासीलाई दिनु होइन।
ओके ओके भाइ, हामी कोही माग्न आइयो यार तिमीसित, मेरो कम भयो तिम्रो बढी भयो ल्याउ न यति भनेर माग्न आइयो।
तपाईँहरूले त माग्न त तर होइन, तर तपाईँहरूले के भन्नुभयो भने भर्खरै बराबर बराबर भन्नुभयो कि दाइ, कसरी बराबर हुनसक्छ?
के बोले यार भाइ यार तिमी?
1000 किता र 10 किता 100 किता बराबर हो, किताको हिसाबमा बराबर हो। तिम्रो सम्पत्ति कति छ त्यो हामीलाई चाहिँदैन,
कस्तो कुरा गर्नुहुन्छ, बराबर कसरी हुन्छ?
10 किता र 100 किता
बराबर हो,
1000 किता र 10
कसरी बराबर
लगानी गर्ने हिसाबमा
किता बराबर कसरी?
हुन्छ र?
बराबर हो है।
तपाईँहरूले त त्यो के म्याथको यामै बिगार्नु भयो क्या तपाईँहरूले यार।
त्यसो भए तपाईँ आइपिओ 10 किता पऱ्यो भने 1000 कितामा सेल अर्डर राख्नुहोस् न त, बराबर हो चाहिँ होइन चाहिँ थाहा हुन्छ।
ए बाबा, तिमी एउटा किन्छौ, तिमीले बेच्छौ, 100 किता 1000 किता बेच्छौ र कमाउने कति कमाउँछौ, त्यसो एउटा पर्सेन्ट।
10 किता र 100 किता चाहिँ कसरी बराबर हुन्छ हो दाइ यार? ठ्याक म त त्यो
लगानी गर्ने मान्छेको लागि त बराबर हो नि त त्यो। उसँग
म
के गर्नुको लागि भन्नुभयो
थोरै पैसा थियो,
चाहिँ बराबर भन्दिनँ है।
तपाईँले?
उसँग थोरै पैसा थियो र थोरै किन लगानी गर्ने हिसाबमा मान्छेलाई सोच न यार।
1000 किता र 10 किता भनेको नि,
तिमीसँग धेरै पैसा छ र 1000 किता किन्छौ र
माग यो लोजिक कुरा चाहिँ केही भएन है, यो लोजिक कुरा केही सुन्न पर्ने, कसैले नलेज लिन पर्ने कुरा केही भएन।
1000 किता र 10 किता 1% है जम्मा।
यो अलि यो भएन, यो यस्ता यस्ता कुरा नगरौँ है, यो भएन क्या यार, यो झ्याउ भयो यार।
सेम हो, सेम सेम लगानी गर्ने मान्छेलाई सेम हो, सेम हो।
यो क्लब हाउसमा बसेर मुढा बसेर अनि यो
तिम्रो चितवनको जति
ए भनेपछि त्यो मेरो अरबको
यस्ता यस्ता हावा
जग्गा भए पनि
सम्पत्ति चाहिँ यतिकै जलाइदिँदा पनि हुन्छ होइन त अब भनेपछि?
कुरा गरेर अनि बेकारको यार, यो नगरौँ, यस्तो यस्तो कुरा नगरौँ क्या यार, छोडिदिने यार।
सेम हो।
अरू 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 अर्को टपिक जाऊँ यार।
पैसाको पैसा भन्दा पनि उसले लगानी कति गर्छ त्यो मात्रै क्षमता राख्नुपर्छ। मैले यति 1000 किता किनेको छु, तँभन्दा म धेरै छु र मैले 10 किता किनेको छु, त्यो तँसँग कति पैसा छ, मेरो चितवनमा यति घर छ भन्ने कुरा चाहिँ त्यो गलत हो।
त्यो त अनि तपाईँहरूले फाइनेन्समा देख्नुभयो होला नि त अनि।
अनि त्यो कुरा गर्ने चाहिँ होइन कि सम्पत्ति
होइन होइन,
यस्तो हो
कुरा अनि
त्यो
क्या अब
एकैछिन म दाजु,
गर्ने होइन,
मैले छ
एकैछिन
त्यो
भन्ने कुरा गर्ने
एकैछिन
गर्ने नै
ओके राजाको
होइन।
होइन त्यो कुरा।
सम्पत्ति छ
एकैछिन होइन,
गौँथली
तपाईँहरूलाई नगरेर भयो त।
गर्ने हो, यो कुरा गर्नै पर्छ है।
गर्दैन भने त्यो होइन, गौँथली कोइली कुहु भन्दैन
यो तपाईँहरूले फाइनेन्समा देख्नुभयो होला नि त दिपेन्द्र अग्रवाल दाजुले के गर्नुभयो के गर्नु भएन होइन।
फाइनेन्सको कुरा कहाँबाट आयो हो?
भने त्यो होइन, कोइली
फाइनेन्सको कुरा कहाँबाट आयो?
अरे गर नि त यार, तिमीले गर,
बनैमा
उसँग थियो, गऱ्यो नि त, उसले गर्यो नि त।
लैजाऊ माथि लैजाऊ, अर्को स्क्रिप्टलाई लैजाऊ,
कस्तो कुरा गर्नुहुन्छ म दाजु
ओके राजा, तपाईँ
मैले यहाँ लगानी गरेँ
तपाईँले?
साधारण दिनु यार तिनजनालाई।
भन, त्यो गर नि त।
ए बाबा, यो ठाउँमा
अनि दिपेन्द्र अग्रवाललाई जसो गर नि त
गोर्खालीको
तिम्रो जग्गाको
यार भाइ
छोरो
भ्यालु
यार तिमीले यार।
म, गोर्खे
के हुन्छ भने?
ए तपाईँले
मेरो
अनि
भन्नुभएको छ कि मेरो पोर्टफोलियो, ए ल
नाम,
दिपेन्द्र उधार दिने
एकैछिन म
पानी लागि
आफूको निश्चित
राखिदिइहाल्छु है फेरि ल।
राजा, तर
सतको म
भन एउटा, ल मैले यहाँ
ओके राजा बाँड्न चाहिँ
गर्छु
लगानी गरेको
सकिन्न है।
काम तमाम।
ओके दादाको कुरा सही है।
अनि यहाँ यसलाई पुऱ्याउँदैछु भन तिमीले, अनि त्यही अनुसार गर नि त, हामी पनि लागौँ पछाडि।
ओके राजाको कुरा सही हो, ओके राजाको कुरा सही हो होइन। हजुरबाबुले जोडेको सम्पत्ति बाँड्न चाहिँ सकिन्न है, तपाईँहरू रिस चाहिँ नगर्नुहोस् होइन, सकिन्न हो।
कहाँ सकिन्छ हो? अनि मैले म दाजुलाई बाँड्नु त अनि
मेरो पनि पोखरामा चाहिँ 13 बिघा जग्गा छ होइन, बाँड्न चाहिँ सकिन्न कि, सकिन्न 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 सकिन्न।
हो नि, अनि सकिन्छ त? अब
तपाईँहरू रिस नगर्नुहोस् होइन, बाँड्न हामी सक्दैनौँ होइन।
के भने, कसले भन्यो? ए भगवान्,
मसँग 1000 किता छ, तपाईँसँग 10 किता छ, अनि त्यो चाहिँ बराबर हो भनेपछि त अनि।
भयो यार, म त गएँ, म सुतेँ है। ल तपाईँहरू गर्नु, म त सक्दिनँ यार, यस्तो मान्छे त म डिस्कस गर्न सक्दिनँ यार, म सुतेँ है। ल हस्, म सक्दिनँ यार, ल
ल ल ल, म बुझाइदिन्छु ल, म बुझाइदिन्छु तिमीलाई।
तर तर तर
तिमी मसँग तिमी के ओके भाइ,
लिएर बस्छु, तर चाहिँ म सक्दिनँ
फ्याक्स दाजुले
ओके भाइ,
डिबेट गर्न।
हजुर
ओके भाइसँग
फ्याक्स दाजुले यस्तो नसोच्नुहोस् है
दाइ, भन्नुहोस् न।
मैले बुझाइदिन्छु ल।
फ्याक्स दाजु है, हामी बाँड्न सक्दैनौँ है फ्याक्स दाजु।
ओके भाइलाई म बुझाइदिन्छु।
दाइ, यत्रो बाजेले त्यत्रो त्यो दुश्मनको छातीमा गोली हानेर
ओके भाइलाई म बुझाइदिन्छु।
गोली त्यही त गोली हानेर।
मेरो नाति छोरा नातिको लागि भनेर।
सेयर बजारमा त्यो कसरी लागू भयो भन्छु कि म तिम्रो कुराहरू।
सेयर बजारमा कसरी
त्यो
दाइले त अनि 10 किता र 1000
लागु
सेयर बजारमा यहाँ कसरी लागू भयो त्यो?
किता बराबर भन्नुभयो दाइ यार। दिपेन्द्र अग्रवाललाई हेर्नु दाइ, फाइनेन्स हेर्नु।
कसरी लागू भयो? फाइनेन्स होइन, तिम्रो बाबु बाजेको जग्गाहरूको सेयर बजारमा तिमीले कसरी लागू भयो त्यो प्रुफ गर न मलाई।
लागु पदार्थ खाएर लागु भयो होला।
दाइ मेरो किन लागु हुँदैन दाइ? तपाईँले भन्नुभयो नि त दाइ, 10 किता 1000 किता बराबर, 100 किता बराबर भन्नुभयो नि त दाइ।
होइन, तिम्रो सम्पत्ति लगानी गर्ने मान्छे बराबर हो भनेको, तिम्रो सम्पत्ति कति छ उसको कति छ भन्ने कुरा गरेको होइन मैले।
तपाईँ प्रोफिट तपाईँ ओके राजालाई धेरै रिस नउठाउनु है दाजु, नेप्सेलाई फेरि घटाइदिनु पनि सक्छ है, डर लाग्छ है।
होइन दाइ, तपाईँले कसरी बराबर हुन्छ दाइ? कसरी बराबर हुन्छ कि दाइ? मैले त्यही बुझ्न सकिरहेन कि दाइ।
ए बाबा यता हेर न, तिमी
दिपेन्द्र अग्रवाल र म बराबर हुन्छ त दाइ? त्यो एनएफएस कसैले 10 किता किने होला, उसले त्यहाँ 2600सम्म पुऱ्यायो, ऊ त्यो र ऊ
बराबर हो, बराबर हो, बराबर हो। ऊ र हामी
यो
बराबर हुन्छ दाइ?
बराबरै हो, बराबरै हो,
बराबर भन्ने शब्द के हो यार खास?
त्यो बराबरै हो।
कसरी हुन्छ हो दाइ? उसले 2600 लगेर
बराबर
ऊ पनि लगानी गर्ने, यता हेर, उसले पनि लगानी गर्ने, उसले अलिक धेरै लगानी गर्छ र हामीले अलिक थोरै लगानी गर्ने मात्रै हो।
फेरि त्यहाँ
लगानी गर्ने व्यक्ति एउटै हो, बुझ्यौ नि?
भनेपछि के विनोद चौधरी र म नि बराबरै हो दाइ?
बराबर हो।
ए थुकी गर्नु हो दाजुहरू, को बराबर हो चाल पाइन्छ।
तिम्रो प्रफिट बढ्दै गयो भने आनन्द आउँछ, बढ्दै गयो भने आनन्दै हो। लगानी गर्ने व्यक्ति थोरै र धेरै हुँदैन। जति उसको पुँजी धेरै थियो उसले धेरै लगानी गर्यो, तर लगानी गर्ने त तिमी पनि लगानी गर्ने हो, विनोद चौधरी पनि लगानी गर्ने हो, अग्रवाल पनि लगानी गर्ने हो, अर्को मान्छे आए पनि लगानी नै गर्ने हो। किन त किन्यो उसले, एक किताब भए पनि किन्यो, 10 किताब भए पनि किन्यो।
बाफ्रे,
तर डिफ्रेन्स के हो भन्दाखेरि, मानसिकता के हो भन्दाखेरि उसँग धेरै पैसा थियो र ऊ धेरै अरबपति भयो, मैले धेरै कुरा गर्छु भन्ने कुरा हो।
दाइले चाहिँ
तर तिमी चाहिँ विचार के गर्यो भन्दाखेरि मसँग 10
मैले अघिदेखि के भनिरहेको छु दाइ, मसँग धेरै पैसा छ त भनिरहेको छु दाइ। अनि
अब तिमी र म अरू सबै बराबर हो के, तिमीसँग धेरै पैसा भए पनि बराबर हो,
सुन्नुहोस् है दाइ, सुन्नुहोस् न दाइ, सुनिल दाइ भनेको एकदमै
ए दाइ, तपाईँसँग भन्दा त मसँग त यति धेरै पैसा छ दाइ, कसरी बराबर हुन्छ दाइ?
यस्तो कुरा हो, यस्तो कुरा हो।
विनोद चौधरीमा बराबर हुनै सक्दैन कि दाइ?
मेरो कुरा त सुन्दै सुन्नु हुँदैन यार, के भएको तपाईँहरूलाई?
बराबर हो, त्यो बराबर हो त्यो।
जसले बिबिसीमा तपाईँको 3 दिनमा 17 लाख कमाएछ, जसले एचआइडिसिएलमा 2 हप्तामा तपाईँको 67 लाख कमाएछ, त्यो मान्छेको त कुरै सुन्नु हुँदैन यार तपाईँहरू, के भएको यस्तो?
जसले
यहाँ
प्रफिट मैले एउटा कुरा गरेँ
अप्रीमा 100%
सुन्नुहोस् न,
कि, मैले कुरा गरेको
कमाएको छ
यहाँ सुन्नुहोस्।
राखेको
ए बाबा, यो सुनिल दाई पनि धेरै बोल्नु हुँदो रहेछ यार, के साह्रो दाइ, के खानुभयो हौ फेरि?
तर प्रवीण भाइ कुरा यो के हो कि एचआइडिसिएलमा चाहिँ 21,000 किता
एकैछिन बोल्न पाउनुपर्छ है, सबैले बोल्न
त्यो कुरा
हुने र 100 किता हुने बराबर चाहिँ
पाउनुपर्छ है।
बराबर बनाउन
हुँदैन है,
मेरो कुरा सुन्नुहोस् न,
यार दाजु।
बराबर हुँदैन है, बराबर चाहिँ हुँदैन है,
एउटा कुरा, मेरो एउटा कुरा यो
बराबर
बराबर हुँदै हुँदैन है,
तपाईँहरूले 10 किता र 100 किता, 10
बराबर चाहिँ हुँदैन हो, पोल
हुँदैन है,
किता र 100 किता, 10 किता
राजा बराबर हुँदैन है।
बराबर हुनै
बराबर
र 100
सक्दैन क्या।
हुँदैन भन्दाखेरि,
किता
कसरी बराबर हुन्छ क्या? 17 किता हुने र
बराबर हुँदैन भन्दाखेरि केही एउटा मात्रै दिन्छन्
प्रफिट भाइ, तपाईँहरू बराबर हो।
अनि यो बराबर बनाउनु पर्यो नि दाजु।
सेयर बढ्दाखेरि।
अनि
यो बराबर हुन्छ
किन सबैलाई
हो,
भन्ने तर
बराबर
बराबर हुन्छ क्या,
मैले भन्न
10-10 किता किन बाँड्छ त?
बराबरै हुँदैन,
खोजेको अघिदेखि चाहिँ यही हो कि तपाईँहरू
तिमीसँग धेरै किता छ
गर्नु भएपछि अनि
सक्नुहुन्छ भने मेरो
भन्दाखेरि तिमीलाई धेरै किता
बराबर
ठाउँसम्म आउनु के,
आउँछ भने
बनाउनुको लागि फेरि बराबर गर्नु पर्यो नि त दाजु।
तपाईँहरू आएर देखाउनुहोस्। मैले भन्न खोजेको यो हो।
यस्तो गरौँ, एकछिन
अनि उहाँहरू चाहिँ अनि
बराबर कसरी हुन्छ क्या?
म भन्छु,
भक्तपुर र चितवनतिर जग्गा हुने मान्छे कसरी
यो के रे?
यहाँ सुन्नुहोस् न
बराबर हुन्छ?
भक्तपुरमा बराबर गरेपछि काठमाडौँ र चितवनमा बराबर गरेर अनि चाहिँ नि ललितपुरतिर पनि बराबर गर्नु पर्यो दाइ।
दाजुहरू, यहाँ सुन्नुहोस् न एउटा मेरो कुरा। हाम्रो राजा, यहाँ सुन्नुहोस् न, हाम्रो हावा, यहाँ सुन्नुहोस् न मेरो कुरा एउटा, म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु।
अनि ओके राजाले गरिहाल्यो।
यस्तो गरौँ, के गरौँ भन्नुहुन्छ भने नि, हामीले सानोमा तपाईँको एउटा त्यो सिक्कामा थुकी, सुन्नुहोस् है पहिला, पुरै सुन्नुहोस्, पुरै सुन्नुहोस्। तपाईँहरू फेरि बिचमै बोल्नुहुन्छ कि त्यो एकदम नराम्रो बानी छ। त्यही भएर तपाईँहरू प्रत्येक बोलमा छुट्नुको कारण यही हो। तपाईँहरूले चाहिँ अब एउटाले मुख छाड्नलाई अनम्युट गरिसक्यो भाइ, छाड त भाइ, ल मुख छाड पहिला, मुख छाड त बोय।
ए कसैले छाड्दैन हो यार, किन मुख छाड्ने यार?
ल मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि, जुन हामी सानोमा तपाईँको चाहिँ सिक्कामा थुकी सुक गरिन्थ्यो नि, हेड कि टेल है हो, अनि चप्पल उल्टो कि सुल्टो गरिन्थ्यो नि। जस्तै बल खेल्दाखेरि हामी बल चुज गर्ने कि ग्राउन्ड चुज गर्ने कि पोस्ट चुज गर्ने कि हामी किप्पर चुज गर्ने कि होइन, ठिक छ नि। हो त्यस्तै तपाईँको अहिलेलाई हामी के गरौँ भन्दाखेरि, यो 10 किता ठुलो कि 100 किता ठुलो कि 1000 किता भन्यो भने चाहिँ म चप्पलमा थुकीसु गरेर उफार्छु, जे पर्छ म त्यही भन्छु।
ल ल ल,
ल दाइ, तपाईँको चाहिँ चप्पल सुल्टो पऱ्यो दाइ, के गर्ने दाइ?
त्यो
के हेड एन्ड टेल गर्ने हो प्रवीण भाइ?
तपाईँ मेरो नाम नलिनुहोस् भनेर दाइ सुन्नु
10 किता पढ्नेहरू धेरै ठुला छन् है।
ए तिमीले
अधिकांश मान्छेलाई 10 किताब पढेर ठुला भन्छन्।
यस्तो हो, हाँजोबाट चाहिँ
म त चाहन्छु होइन, आज
अधिकांश किन्ने
2400
रक्सी खाएर पनि, रक्सी खाएर चाहिँ कोही पनि नबोल्दोस् कि प्लिज यार।
मान्छेले
रक्सी आएर बोले
रक्सी खाएर बोल्ने होइन, रक्सी खाएर बोल्दैन।
ए लामा चाहिँ रक्सी खाँदै बोल्छन्, के हो कुरो?
यति डिबेट
लामालाई चाहिँ काम छैन, तल राखौँ। यस्तो जाँठाएर यहाँ हल्ला गर्नेलाई चाहिँ राख्नु हुँदैन।
10 किता पर्नेहरू मान्छे अधिकांश ठुलै छन् है।
हल्ला गरे होइन, डिबेट गर्न, डिबेटको कुरा हो।
10 किताहरूलाई पनि तल झार त 500 किताको नियम आउनु लागिसक्यो, 10 किताको कुरा गरेर हुन्छ।
किन्ने मान्छे
होइन, तल झार्ने कुरा होइन,
झार्ने भए झार्देऊ न हो, झार्ने भए झार्देऊ, अब सुत्ने बेला भइसक्यो।
न झार्दैन झार्दैन। यस्तो हो, हाँजोले चाहिँ नि 2400 आउँछ भन्दै गर्ने, अनि प्रफी भाइले चाहिँ 3500 भन्दै गर्ने, के हो? What is this?
This is a fact.
This is this is a fraud fraud.
ल है, मेरो कुरा यहीँ राखेँ।
यो
ल है साथीहरू, राम्रो लाग्यो सुनिदिनु भयो, धन्यवाद है।
लामा भन्ने चाहिँ को रहेछ यार?
है मेरो कुरा यहीँ राखेँ, अब सुत्ने बेला भयो, 11:20 बज्न थाल्यो
सुत्नुहोस्।
यस्तो कुरा नगर्नु होइन।
है। ल
अघिसम्म तपाईँले के
यो
ल गुड नाइट है।
के भन्नुभयो यहाँ, कसलाई के के तपाईँले केही बाँकी राख्नु भएको छैन।
तामेकोटको लामा हो कि क्या?
अहिले आएर चाहिँ जान्छु म सुत्छु नभन्नुहोस् के।
होइन, कुरा फ्याट राख्नुपर्छ।
होइन होइन,
मैले लगानीकर्ताहरू सबै एक नासको हुन्छन्, 10 किता भए पनि 100 किता भए पनि 1000 किता भए पनि लगानी गर्ने व्यक्ति हो भन्ने मात्रै है।
तर कसरी चाहिँ हुन्छ क्या भने जसले 10 पोर्टफोलियोमा 10 किताब हेर्नै चाहँदैन त्यो र 1000 किताब कसरी बराबर हुन्छ क्या? बराबर चाहिँ हुनै सक्दैन है।
होइन, म दाजु तपाईँ नि कता न कता अलिकति तपाईँले पनि गलत बोलिरहनु पर्छ है दाजु, कि त्यो चाहिँ तपाईँले स्वीकार्नुपर्छ होइन दाइ।
सेयरको ठाउँमा गएर हेर कि तिमीले लाख किता किन कि 1000 किता किन कि 10 किता किन एउटै है।
तपाईँले जानुभन्दा अगाडि चाहिँ यो कुरा स्वीकार्नुपर्छ। हेर्नुहोस्, हाम्रो प्रकाश दाईले पनि त्यहाँ च्याट बक्समा लेख्नु भइसक्यो होइन।
अँ,
उहाँलाई पनि अलिकति तपाईँको कुरामा चाहिँ अलिकति चित्त भन्नाले अलिकति चित्त बुझेन होला, उहाँले पनि लेख्नु भएको छ।
ए प्रकाश सरको चाहिँ आउनु।
अब के लेख्नुभयो त्यो चाहिँ म पढ्दिनँ होइन।
ल पढ्नु नि त।
तर 10 किता 1000 किता एउटै चाहिँ कहिले पनि हुन सक्दैन। हेर्नुहोस्, कम्पनी एउटै हुनसक्छ होला होइन, तर किता कहिले सम्पत्ति एउटै हुन सक्दैन है।
लगानीकर्ता एउटै हो के, लगानीकर्ता एउटै हो, उसको स्वामित्व एउटै हुन्छ, उसको स्वामित्व एउटै हुन्छ।
यदि तपाईँले ल ठिक छ, कुनै कुनै कम्पनीले तपाईँलाई कुनै कुनै कम्पनी तपाईँलाई डिभिडेन्ड दिँदैछ होइन, तपाईँसँग 10 किता छ, मसँग 1000 किता छ, तपाईँले कति पाउनुहुन्छ, मैले कति पाउँछु, अनि सम्पत्ति कसरी बराबर हुन्छ भन्नुहोस् त?
पर्सेन्ट त बाँड्ने उति नै हो नि। ए तिम्रो लगानी तिमीले, ए बाबा तिमीले लगानी गर्यौ धेरै पर्सेन्ट त तिमीलाई मैले 10 किता किनेर तिमीलाई 5 किता र मैले 10 किता किने।
अनि सम्पत्ति कसरी बराबर हुन्छ ल त्यति मात्र भनिदिनु न, सम्पत्ति कसरी बराबर हुन्छ त अनि?
सम्पत्ति भनेको होइन, स्वामित्व भनेको, स्वामित्व त बराबर हो नि।
ए
स्वामित्व भनेको तिमीले 1000 किता किनेर तिमीलाई के 7% दिन्छ र मैले 10 किता किनेर के मलाई
तर तपाईँले होइन, यहाँ सबैलाई म यहाँ जति पनि मुनि
ओके ब्रो।
3% दिन्छ र?
हुनुहुन्छ होइन सबैलाई सोध्न सोध्छु होइन, तपाईँले स्वामित्व भन्नुभयो कि सम्पत्ति? अलि विक नेपाली होइन, मेरो सबै ल्याङ्ग्वेजै विक छ होइन।
होइन,
यो तपाईँले स्वामित्व चाहिँ भन्नु भएन होइन, सम्पत्ति नै
स्वामित्व भनेको
स्वामित्व
भन्नुभयो। ल यहाँ म सोध्छु ल, एक एक म दाजु एकैछिन मलाई सोध्न दिनुहोस् न, दाजु एकैछिन सोध्न दिनुहोस् न।
सम्पत्तिको बारेमा त मैले कुरै गरेको छैन त, मैले सम्पत्तिको बारेमा अहिले कुरै गरेको छैन।
ल म
मैले बारम्बार भनेको छु कि तिमीले
एकैछिन
लक्ष्मी दाई आउनु भएको रहेछ, लक्ष्मी म पिपी दाईबाट सुरु गर्छु।
1000 किता लगानी गरे पनि मैले 10 किता लगानी गरे पनि तिमी र हामी सेम हो भनेको छु, मैले बराबर भनेको छु।
बराबर भयो ल बराबर।
भाइ ओके भाइ, ओके भाइ, तिमीले एउटा कुरा गर्यौ, मैले तिमीले यति लाखको साइकल किन्छु, यति लाखको,
म दाजु तपाईँले तर अघि चाहिँ हजुर
छोड।
तिमीले यति लाखको बाइक किन्न, मैले यति लाखको साइकल किन्छु भन्यौ नि,
ओके,
नाइ नाइ, उहाँले चाहिँ पुच्छर भन्नुभयो नि त, पुच्छर।
भाइ नभन्नुहोस् है दाइ,
ओ
त्यो
पहिला उमेर
मजी
लजिक मलाई मन
बुझ्नु
छोडिदिनु के पुछारो कुरा
परेन है।
होइन होइन दाइ,
नआउनु।
यस्तो कुरा गर्ने मान्छे क्लब हाउसमा आएर तिमीले कुनै
पहिला।
ओ मजी
राम्रो कुरा गर्दैन, सबैलाई मिलाएर लानुपर्छ।
होइन होइन, म दाजु उहाँले चाहिँ पुच्छर भन्नुभयो कि पुच्छर
इगो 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 हर्ट भयो के।
ओके भाइको
कसैको पुच्छर बन्न सकिन्छ दाइ?
इगोमा हट भयो यार।
होइन, ओ
ओके
हो
इगो भन्नाले 16 लाखको
भाइ,
प्रवीण भाइ मेरो साथी हो होइन, प्रवीण भाइ मेरो साथी हो होइन, म
साइकल चलाउन नसक्ने हो र।
म कसैको
मान्छु,
पुछर हुन सक्दिनँ।
एकदमै मिल्ने साथी हो होइन, म मान्छु।
तिम्रो सुन सुन, तिमीलाई म राम्रो उदाहरण दिन्छु, तिमीलाई म राम्रो उदाहरण दिन्छु।
तर त्यो पुच्छर चाहिँ अनि
तिमीले जुन 3 लाखको साइकल किन्छौ नि, तर तिमी ल तिमी 5 लाखको साइकलमा तिमी खुसी हुँदैनौ भने म 5 मिनटको पाइदल हिँडेर 50 पाइदल
न 3 लाख होइन, म 5 लाखको साइकल चढ्छु दाइ।
अँ त्यो साइकल चढ्नु
हिँड्दाखेरि म खुसी हुन्छु।
मसँग पैसा छ दाइ, म चढ्छु, म त्यसमा अब खुसी पनि हुन्छ नि
ठुलो कुरा होइन कि ओके ब्रो।
ओकेसँग पैसा छ नि त दाइ, एमए दाइ
दाइ।
यो पैदलमा मजा आउँछ के साइकलमा भन्दा पैदलमा आफै त्यो जगिङ वाकमा जानु मजा आउँछ।
पैसा छ नि त उसँग दाइ। ओके राजासँग पैसा छ, साइकल पनि महँगो महँगो चढ्छ उसले। अब उसको के कमजोर, उसको के गल्ती भयो त? उसँग पैसा छ त यार।
Ego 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 ego
दाइहरू चाहिँ अब
इगो होइन, उसँग पैसै छ कि दाइ, तपाईँको पैसै छ उसँग।
ego.
ए पैसै ठुलो कुरा होइन कि।
ए पैसा भएर के गर्छ त हो? ऊ पनि सेयरमै लगानी गर्छ, हामी पनि सेयरमै लगानी गर्छ। उसले नि कितै
म
अनि हो त।
किन्छ, हामीले नि कितै किन्यो।
5 लाखको साइकल चढ्छु मैले भनिरहेको छु त दाइ। अनि पैसा भएर त म 5 लाखको साइकल चढिरहेको छु दाइ।
भन्न खोजेको तपाईँहरूले पैसा भएर के गर्ने र ऊ पनि
तपाईँले 1000 किता किन्नुहुन्छ भने म 1 लाख किता किन्न सक्छु होला दाइ। अघिदेखि मैले त्यही
ए फरक
पैसा।
त बुझाउन खोजिरहेको छु दाइ तपाईँलाई।
पर्दैन त नि, फरक पर्दैन त।
ए म चाहिँ चुप लाग्न छोड्दैन।
तिमी पनि 1 लाख किता किन, म पनि 100 किता किन्छु। तिमी किन्ने, तिमी पनि किन्ने।
ओ म चाहिँ यो फटाहरू कुरा नसुनाउँ।
तिमीले 1000 किता किन्दा धेरै प्रफिट गर्छौ, म 100 किता किन्दा थोरै प्रफिट
अँ यो
ओके
गर्छु, भइगयो त नि।
एमए दाइ कति
त्यही त भनिरहेको छु,
यो
बाठो रहेछ हेर्नुहोस्
तपाईँमा फरक छ मात्र
ओके
न राजा,
भन्न खोजेको क्या
प्रफिट भाइ भनेको कस्तो
सुन्नुहोस् न यार,
दाइ।
मान्छे हो नि।
यो एमए दाइ कति बाठो रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो। अर्कालाई 1 लाख किता किन भनेर चाहिँ बजार बढाउने अनि आफू 100 कितामा प्रफिट बुक गर्ने तिमीलाई बुढा।
ओ यामीजी तपाईँ चुप लाग्नु, चुप लागेर बस्नुहोस्। यिनीहरू भनेको मुख छाड्ने मान्छेहरू, यस्ताहरूको मुख लाग्नु जरुरी छैन।
तर म रिया दिदी र लक्ष्मी दाईलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो लामा दाजुलाई चाहिँ प्लिज एकचोटि यो मोडबाट चाहिँ होइन एकचोटि मुनि झारेर चाहिँ एकचोटि फेरि माथि तानिदिनु होला होइन।
म आफै जान्छु त।
उहाँ जस्तो मान्छेलाई चाहिँ यो हरियो टिका लगाएर बस्न चाहिँ सुहाउँदैन है लामा दाई।
तर तर ओके भाइ, ओके भाइ, ओके भाइ, ओके भाइलाई मैले एउटा कुरा चाहिँ के भने कि त्यो सम्पत्ति भनेको कुरा के हो भन्दाखेरि कुनै बेलामा झर्छ है, त्यसको धाक चाहिँ नदिऊ।
उहाँ जतिको मान्छेलाई चाहिँ यो हरियो टिका लगाएर बस्न चाहिँ यो माथि सुहाउँदैन होइन।
प्रफिट तिमी सबै ठाउँमा हेर, मसँग यति छ उति छ भनेर त्यो धाक लाउने काम चाहिँ नगर। म 3 लाखको यो किन्छु त्यो किन्छु,
तर दाइ म गरिब हुँदिनँ दाइ,
ए म
तिमी हुन्छौ हुन्छौ
मलाई यति चाहिँ थाहा छ दाइ, म गरिब हुँदिनँ दाइ
धाक
हुन्छौ
होइन।
लगाएको होइन कि धाक
हुन्छौ भाइ,
यो
लगाएको यो
मेरो विश्वास तिमी हुन्छौ।
ओके भनेको
ओके सरले
तिमी यही धाक दिएर दिन्छौ
सुकुम्बासी हो कि
धाक लगाउनु भएको होइन
भने
सुकुम्बासीले हो यस्तो कुरा धाक लाउने?
कि यार, ओके सरले धाक लाउनु भएको होइन कि।
जो माथि चढ्दै जान्छ नि सेयर बजारमा हेर, सेयर बजारकै उदाहरण सिक कि, सेयर बजारकै उदाहरण सिक।
ओ म चाहिँ
जो 3200मा पुग्छ नि, 3200मा पुग्दा गर्दै गर्दाखेरि त्यो याद गर्नु।
जग्गा छ अरे, यो सुकुम्बासीको जग्गा भन्नु है, यो भने पुछार लाग्ने त्यो जस्तो
मार्केटको भाउ बरु तल जान सक्छ, तर हाम्रो ओके भाइको जग्गाको मूल्य चाहिँ तल जाँदैन। यति कुरा चाहिँ मलाई थाहा छ।
ठाउँमा छ नि त दाइ, ठाउँमै किनेको छ नि त उसले।
यस।
सुक के भनेको सुकुम्बासीको जग्गा चाहिँ नि त्यो बालुवाटार हुन्छ भनेको
अनि
तपाईँहरूले बजारमा पैसा कमाउनु भएन भन्दैमा पिपी दाइ, तपाईँहरूले चाहिँ यो हाम्रो लामा दाइले चाहिँ अनि फ्याक दाइले पैसा कमाएन भन्दैमा अर्काले 3 लाखको साइकल
सूर्य विनायकमा भाइको कति जग्गा छ त्यो भन्नु त भाइ।
होइन। मैले जति पैसा त तिमीले नि कमाएको छैन भाइ।
चढ्छ भनेर रिसाउनु त भएन नि त।
एचआरडिसिएल त्यो
3 लाखको साइकल कसैले चढ्यो भन्दैमा रिस गरेर हुँदैन नि त दाइ।
होइन, त्यसलाई ल्याङ्ग्वेजमा ढाल्नु पर्यो नि। म 3 लाखको साइकल किने, तपाईँहरू पनि किन्न सिक्नुहोस्, त्यसलाई यस्तो गर्नुपर्छ भन्ने।
3 लाख त
ए दाइ तपाईँ कस्तो यार, महँगो साइकल किन्यो भन्दैमा चाहिँ मिलाएर भन्नुपर्ने हुन्छ र भने।
सुकुम्बासीहरूले किन्न सक्छ, हैसियत छ। आफै पुछार लाग्ने, आफै पुछार लाग्ने
ए बाबा, मिलाएर त ल्याङ्ग्वेज त छनौट गर्नु पर्यो नि त यार।
छोड्दैन म चाहिँ। यो पुछार हो कि ओके भनेको
अरूलाई अरूलाई तल झारेर अरू मसँग यति छ, म यो गर्न सक्छु त्यो गर्न सक्छु भन्दाखेरि हुन्छ र?
ए हामीले तल झारेको छैन, छोड्दिनँ हुन्छ र।
आफू तिमीले भन्छौ, तिमी
ए
अनि यो ओके भनेको प्रवीण भाइको पुछार हो, हेर्नु 3 लाखको।
आफै भन्छौ नेगेटिभ कुरा नगर्नु, नेगेटिभ कुरा गरेर त्यो मैले यस्तो गर्नु हुँदैन भन्ने तिमी आफै सिकाउँछौ। सेयर बजारमा राम्रो राम्रो कुरा गर्छ व्यक्ति आएर मसँग यति जग्गा छ, त्यो भ्यालुमा लगानी गर्दाहरू 10 लाख र 10 किता फरक होइन भन्छौ,
ल म चाहिँ यो कुरा मन पर्यो तर तपाईँ ओ म चाहिँ
बढाउँछौ तिमी आफै। तिम्रो सपोर्टमा आएर एउटा मान्छे।
प्लिज
यो अनुशासनको कारबाही गर्नुपर्ने हुन्छ है।
यो अलि
पिनाकी दाइ तपाईँले गर्दा पनि हुन्छ, तल फाल्नुहोस् एकचोटि।
अँ अँ अँ
यस्ता मोडहरू त छन् यार, कसरी हुन्छ यार, मुख छाड्ने मान्छेलाई पनि
मलाई तल फाल्ने अहिलेसम्म जन्मेको छैन।
ल ल ल ल है, गुड नाइट, ल म लागेँ, ल बाई बाई।
राखिरहेको छन् यार।
ल लाग्नु लाग्नु, तपाईँले कुरै बुझ्नु।
राम्रो, ल ल ल ल, म लागेँ, गुड नाइट।
त्यही हो दाइ, कुनै दिन हेल्प चाहियो भाइ। ए ल ठिक छ, जानुभएछ, केही छैन। यो हाम्रो लामा दाइलाई चाहिँ मुनि झारिदिनु है, तल झारिदिनु रिया दिदी है। रिया दिदी चाहिँ, रिया दिदी लक्ष्मी दाई भनेको एकदमै राम्रो, म एकदम मजाले चिन्छु होइन, नबोले पनि।
अँ मलाई तल झार्ने ओ ओके ब्रो, मलाई तल झार्ने अहिलेसम्म जन्मेकै
रिया दिदी लक्ष्मी दाईहरू एकदम राम्रो मान्छे हो होइन। तल झार्ने भन्दा पनि यो हरियो हरियो टिकामा चाहिँ होइन दाइ होइन, तपाईँलाई चाहिँ म देख्न।
यस्तो हो, यस्तो हो के, यस्तो ओके ब्रो, यस्तो हो।
ओके भाइ, ओके भाइ, यो हाम्रो लामा दाइलाई कोरियाबाट बोलाएर यतैतिर काम लगाइदिनु पर्यो यार, भयो।
ल तल झार्नु पर्यो ओकेजी।
जे होस्, बजार धेरै राम्रो छ हेर्नुहोस्। यो फ्याक्ट दाई जस्तो, यो एमए दाई जस्तो।
तपाईँहरू एकअर्काको खुट्टा किन तान्नुहुन्छ? एकअर्कालाई सहयोग गर्नुहोस्, कसरी बजारबाट के हुन्छ छलफल गर्नुहोस् राम्रोसँग, होइन?
मैले त सहयोग गरिरहेको छु दाई। हामीले सँगै कमाऊँ, सँगै एचआइडिसिएल किनौँ, 450मा लगेर बेचौँ 420मा।
अनि त्यसपछि बजारमा अबको स्ट्राटेजी के गर्ने, हामी सबैले राम्रो एउटा त्यो भए
क्लब हाउस दाई
होइन,
के राम्रो भयो।
नमस्ते दाई।
क्लब दाइ ठिक छ। यदि तपाईँसँग पैसा छ त।
मसँग पनि छ, 2 लाखको साइकल छ मसँग, बिक्रीमा छ। ल कोही किन्नु छ भने 2 लाखको साइकल बिक्रीमा छ, बोली गर्नु।
अब उहाँसँग हाम्रो ओके सरसँग 5 लाखको हो क्या दाइ, 5
ओके ब्रो, ल
चढ्छ
मसँग त अलरेडी
लाखको हो।
त, पैसा हुनेले चढ्छ नि।
छ।
छोड्छ।
फेरि
हो नि, हो, त्यही भन्न खोजेको हो, क्लब दाजु, त्यही भन्न खोजेको।
ओके राजा, ओके राजा, ओके राजा, साइकल भएको हामीले के साइकल किनेको कुरा पनि भन्नुपर्ने हो? 5 लाख साइकल किन्यो भनेर किन भन्नु?
त्यही हो नि, यस्तो हावा कुरा गर्ने हो केटा
भन्दैमा
ओके राजा, ओके राजा को जतिको सम्पत्ति चाहिँ यहाँ कसैको छैन है।
मान्छे हुन्छ नि।
त्यो मान्नुपर्छ है, त्यो चाहिँ मान्नुपर्छ।
मेरो कुरा के हो भन्दाखेरि साइकल 2 लाखको साइकल किने भनेर
ओके राजा सुबासी भन्न खोज्नु भएको तपाईँहरूले?
माथि आएर सुनाउनलाई।
अब यतातिर लगाउँ न, एनबिएलको चाहिँ अब भोलि अब के छ, अब 300 माथि नै कारोबार हुनुपर्ने, 2-3 सर्किट लाग्नुपर्ने होइन साथी?
लाग्नु तर लाग्दैन कि क्लब चाहिँ।
त्यहाँतिर चाहिँ जाउँ न हामी, त्यहाँतिर चाहिँ जाउँ न, छलफल गरौँ न, के छ कस्तो छ, कसको होल्डिङ के छ, कसले होल्ड गरिरहेछ, कति सेयरमा चाहिँ यसको लिक्विडिटी कति के भइरहेछ, त्यहाँतिर छलफल जाउँ न बरु, होइन? भोलि झम्टेर किन्नु मिल्छ कि मिल्दैन, अथवा के वेट गर्नुपर्छ कि होइन, उफ्री उफ्री किन्ने हो कि के गर्ने हो, त्यो त्यहाँतिर चाहिँ जाउँ न, के गर्ने, कस सल्लाह कस्तो छ त्यो अनुसारले कुरा गरौँ न।
लामा खै लामा,
अब तपाईँको बोल्न नसकेपछि भाग्छन् नि, अब मुख छान्न पाएन आज।
यो आज के हाउस खोलेछन् यार, मान्छेलाई तल झार्न नमिल्ने गरी खोलेछन् त।
सर भोलि एनबिएल उफ्री उफ्री किन्दा हुन्छ कि हुँदैन?
आफ्नो विचार।
उम्।
होइन, तपाईँको रायमा के छ ल भन्नुहोस् त, तपाईँ त विज्ञ नै हो ब्याङ्कको त, होइन?
ए, लक्ष्मी दादा चाहिँ कसले मुनि झारेको फेरि यस्तो नगर्नु यार, प्लिज यार।
जस बराबर गर्नु
ए यहाँ झार्नै मिल्दैन हो राजा त,
है दाजु, बराबर गर्नुपर्छ होइन, बराबर गर्नुपर्छ।
यहाँ झार्नै मिल्दैन कि राजा कसैलाई पनि, दाइ आफै जान्नुभयो।
होइन झारेको खोइ मैले हेर्दाखेरि झार्न नमिल्ने भन्छ क्या मलाई चाहिँ, के भयो यो?
झार्न मिल्दैन कि त यहाँ, कसले झार्न मिल्छ हो, मिल्दै मिल्दैन।
अनि म कसरी झरेँ त?
सरलाई कसले झारेको भन्नुहोस् त?
तपाईँ आफै झर्नु त होला नि।
होइन होइन, यस्तो कहिलेकाहीँ मिस्टेकले त्यो हुनसक्छ कि त्यो, ठिक छ, केही छैन।
तर मान्छेलाई मुभ टु अडियन्स गर्न नमिल्ने यो हाउस के खोले हाउस यो?
मिल्छ मिल्छ दाइ, मिल्छ होला। मिल्छ मिल्छ।
अघि लामालाई कतिपल्ट गर्दा पनि मिलेन के,
ए अँ, ठिक छ।
तपाईँले गर्दा मिल्यो।
जस बराबर गर्यो होइन।
मैले त गरेँ।
ओके राजा, बराबर भयो नि,
टपिकमै जाउँ न, टपिकमै, आजको टपिकमै जाउँ न लक्ष्मी,
बराबर भयो नि तपाईँहरूको।
टपिकमै जाउँ त लक्ष्मी सर।
ए
हजुरको धारणा।
ओ ओके राजा, बराबर भयो होइन। कहाँ गयो यार फेरि यार यी मान्छेहरू।
बोलाउनु बोलाउनु, म यहीँ छु राजा।
प्रभु दाइ अनि के हो यार, अडियन्सै बिना लाइभमा एक्लै के हो यार टिकटकमा तपाईँ दाजु? प्रभु दाईलाई मोड दियो प्रभु राजा।
ए प्रभु मोड दिन पनि मिल्दैन कि राजा यहाँ।
प्रभु यो प्रभु तपाईँ लाइभ
हो छोडिदेऊ त्यसो भने हो। प्रभु दाई अनि एक्लै अनि चाहिँ नि लाइभमा बसेर स्क्रिन चट्टसँगले के हो यार प्रभु दाई यार। अनि चाहिँ नि आज त झन् मैले यो धर्का is love भन्ने दाइलाई पनि मैले लाइभमा देखेको कि यहाँ त
हामीलाई जोइन गर्ने नमिल्ने के हो त्यस्तो?
होइन,
न्याउरो पाराले बोल्छ। सुन्नु न, सुन्नु न, धर्का is love भनेको छ नि धर्के चाटिस दाइ, यहाँ त अब मैले यस्तो देखेको थिएँ गर्दै त्यहाँ गएर त ल ल ल ट्याप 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 गर्नुहोस् सुरु ट्याप ट्याप, अब चाहिँ यो यस्तो उठ्छ ट्याप ट्याप ट्याप।
टिकटकमा होइन राजा, टिकटकमा होइन हामी राजा।
टिकटकमा हाँस उठ्यो यार मलाई बुढोको त।
अनि हान्जो ब्रो,
ट्याप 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 गर्नुहोस्, अँ ट्याप ट्याप ट्याप, अँ ट्याप ट्याप गरेर लभ गर्नुहोस्, यो केआरबिएल यो त उठ्छ, अब यो उठ्छ।
ओ हान्जो, ओ हान्जो,
यहाँ चाहिँ फेरि मैले भनेकै थिएँ यो त गहाँ जान्छ भनेर, यसको अल्टरनेटिभ काउन्ट यता।
ओ हान्जो, ए बहिरो हो क्या हान्जो यार?
यो कुन चाहिँ भेडा हो यसरी बोल्ने? तल झारिहाल्नु त लामा भेडालाई लु
लु झारो त झारो।
ए लामा दाइले त्यस्तो डिसरेस्पेक्ट चाहिँ नगराउनु हो लामा दाइ, किन यस्तो?
नगर।
लामाजी तपाईँ तलको सिट खाली रहेछ, अतिथि विशेष अतिथिलाई तल ग्रह आसन गर्नुपर्छ भनेर झार्नुपर्छ।
यस्तो हो कि हान्जो,
ए शुभम दाई, तपाईँ बोलेको केही सुनेको छैन है। जे होस् ठिक छ, एकदम राम्रो छ, बजार राम्रो छ। अब हामी मेको अन्तिममा 3200 माथि पनि जाँदैछौँ। जुन कुरा हाम्रो लक्ष्मी दाईले धेरै अगाडि प्रेडिक्सन गर्नुभएको।
यस्तो हावा कुरा नगर है। हान्जो चाहिँ नि 2400
ओ लामा, ओ लामा, लामा ब्रो, ओ लामा ब्रो, मलाई चाहिँ अति रिस नउठाउनु है लामा ब्रो।
मान्छेले भ्रमण नपार है।
फेरि लामा ब्रोको नि म लामा ब्रोलाई म फेरि 0.618मा पुऱ्याइदिन्छु है, फेरि माइनस 0.618मा पुऱ्याइदिन्छु है म फेरि लामा ब्रोलाई भनेर भन्न अलि मिलेन होइन लामा दाइ, सेवा है मेरो दाजु।
होइन, कोही 2400 भन्ने, कोही 3200 भन्ने। होइन, मोडिरेटर बस भन्ने। ए, त्यो फरक पर्दैन, त्यो ब्लक नै गर्न सक्छ कि।
अनि लामा दाइ के हो तपाईँ ट्रिपमा हुनुहुन्थ्यो क्या हो? यो प्रोफाइल पिक्चर चेन्ज
एक्सलले हो, तर कोही 2400 भन्ने, कोही 3200 भन्ने, यो हावा कुरा नगर, दुईजना मिलेर मान्छेले भ्रमण नपारौँ।
तपाईँ चाहिँ 1800 भन्दै बस्ने, अस्ति एउटा रुममा 1800 1800 भन्दै कराउँदै थियो,
म त लक्ष्मी सरको फलोवर हो।
1800को लिक्विडिटी आउँछ लिनु भनेर लामा के सिकेको है, 1800 आउँछ भन्छ यार, 1700 चस्सो छुएर जान्छ भन्छ। तपाईँ त्यो रुममा के भन्नु त आउँछ
यस्तो हो, म त मार्केट।
1700 1700 भन्दो रहेछ अर्को रुममा गएर। अनि हामीलाई चाहिँ यहाँ एउटाले बुलिस एउटाले बेरिस। तपाईँले 1700 चाहिँ किन देखेको भन्नु नि त यार? तपाईँ चाहिँ अरू रुममा गएर 1700 भन्न मिल्ने?
एक अर्कालाई प्रहार दिएको छ। ठिक छ, ठिक छ।
यहाँ हेर्नु न भाइले के भनेछ, आज हान्जोको फुर्ती सुन्दा त पक्कै भाइले बाई गर्न लागेको सेयर बढेको हुन पर्छ। क्लब हाउसमा चाहिँ मलाई एउटा कुरा के चाहिँ रमाइलो लाग्छ भने, यो भनेको चाहिँ हुन्छ नि त्यो एकदम समय भएर क्या दिमागलाई राम्रोतिर प्रोडक्टिभ कुरातिर लानु छोडेर त्यो एकदम फुर्सदमा सोच्दा सोच्दा गरेर ह्याङ भएर हुन्छ नि मन खेलाएर यस्तो खालको यो च्याट वारियर्सहरूको क्रिएटिभिटी हो क्या यो चाहिँ।
सुनेको त एकछिन एउटा कुरा सुनौँ न, ह्यान्डको कुरा सुनेको प्रोफाइल
ओ सुन्नु न अनि लामा दाइ 1700 हजुर
कहिले आउँछ भनेर लामालाई किन सोधेको ह्यान्डो ब्रदर?
स्टप लस गर्छ क्या जस्तो लाग्छ।
प्रफिट भाइलाई सोध न यार।
होइन होइन, लामा दाइले अस्ति अर्को रुममा 1700 आउँछ भनेर ठोकै थियो
मैले त्यस्तो भनेको।
सानो रुममा क्या, फेरि सानो रुममा त्यो हुन्छ नि। लामा दाइले चाहिँ के गर्छ भने सानो रुममा गएर अरूलाई ठोक्दो रहेछ होइन, 1700 आउँछ भन्दै दिएको दिएकै थियो।
ओ हान्जो, गफ नदेऊ है, गफ नदेऊ, मैले त्यस्तो कहिले भनेको
अब तपाईँले जिस्केर भने पनि त्यसरी चाहिँ भन्नु नआउने हो क्या, त्यो सानो रुममा मान्छेहरूलाई तपाईँले जे भनेर तपाईँले त्यो अत्याउने काम चाहिँ नगर्नु क्या दाइ।
अत्याउने।
लावा लावा लामा होइन, तपाईँ लावा हो लावा।
यस्तो हो, यस्तो हो। हान्जोलाई सही मान्नेको प्रोफिट भाइले परीक्षा घडी आएको छ होइन। हान्जोले 2400 भनेको छ, प्रोफिट भाइले 3200 भनेको छ। हेरौँ, let's see what happen. तिमीहरू चाहिँ नि त्यो भाइरस बन्नु है।
अब यहाँ अशेष आशा भन्ने केले हेरेको त छ नि हान्जो, अरूलाई भन्नुको अर्थ अरे दाजु एना भनेको चाहिँ के हो?
होइन होइन,
एना भनेको यसो न, एना भनेको चाहिँ के हो सुन्नु न हामी एना भनेको है होइन, हामी ऐना नबुझ्ने, हामी जे लेखेको छ त्यही बुझ्ने।
होइन, हान्जो ऐना भनेको ऐना, मिरर मिरर
एना, अब एना भनेको अब कुन तरुनीको नाम पनि हुनसक्छ होइन, एना भन्न खोजेको तपाईँले एना भन्नुहुन्छ।
मिरर मिरर। ए तिमीलाई नेपाली सिक्न आएको होइन क्लब हाउसमा हान्छ ब्रो?
नेपाली, मलाई नेपाली नसिकाउनु, यहाँनिर नेपालीकै यहाँनिर चाहिँ नि शब्द यहाँ
नेपाली सिक्न आएको
दाइ, ए लामा दाइ,
लेखेको, राइट लेखेको, यो एना भनेको के हो यहाँ?
ए छोडिदेऊ भाइ,
त्यो ए
हामी एकदम हेर्ने हो,
बुझ्ने हो नि त,
लामा दाइ, हेन्जो ब्रोसँग चाहिँ
हामी यसलाई बुझ्ने हो।
बुझ्ने आफै बुझ्ने हो।
नजिस्किने होइन, ऊ चाहिँ आर्मी हो होइन दाइ। त्यहाँबाट फेरि स्नाइपर सर्ट हाल्नु नि फेरि कोरियासँग फेरि दाइ अनि।
यस्तो हो, ह्यान्डसप चाहिँ आफै आफै नेपाली सिक्न आएको हो क्लब हाउसमा, मलाई थाहा छ।
हो, यति यति चाहिँ थाहा छ है हाम्रो चाहिँ। अँ, अनि अरू हेन्जो तिम्रो गर्लफ्रेन्ड अरे।
अनि त्यो एना र एना भनेर त्यो त्यस्तो
जस मेरो एटेन्सन पाउनुको लागि मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट आइडीमा आउँछन् होइन।
होइन होइन।
मलाई चाहिँ नि हल्का कोट्याएको कोट्याइ गर्छन् दाजुहरू, कोट्याउँदै गर्नु, फेरि हातमा गु पर्ला है, फेरि कता कता कोट्याउँदै हुनुहुन्छ, अलिकति होसियार।
ए तिम्रो भ्यालु नै छैन क्लब हाउसमा हेर्नु त। जबदेखि 24 नै सिद्धियो क्या तिम्रो। प्रफिट भाइले गर्छ जे गर्छ।
प्रोफेट राजा र म चौबिसेमा छौँ सिक्रेटली।
भ्यालु लेस हो कि हान्जोको त, ह्यान्जो चाहिँ भ्यालु नै छैन क्लब हाउसमा, धेरै ठुलो गफ दिनु पर्दैन। ह्यान्जो चाहिँ बुम बुम हो, ह्यान्जो हो अहिले चाहिँ।
हान्जो राजाको र प्रवीण भाइको स्ट्राटेजी दुईजनालाई मात्र थाहा छ। यो क्लब हाउसमा कसैलाई पनि त्यति इजिली एउटा कन्फिडेन्स लेभल चाहिँ बढ्नको लागि मद्दत हामी गर्दै गरेनौँ।
अँ तिमीहरूलाई मात्र थाहा छ।
हान्जो राजाले तल भन्दै गर्दा प्रवीण भाइले भन्ने माथि नै हो, जसले गर्दा तपाईँहरूलाई चाहिँ कन्फ्युजनमा राखेर बजारमा तपाईँहरूलाई हान्जो राजा र प्रफिट भाइले तपाईँहरूलाई कन्फ्युजनमा राखेर बजारमा तपाईँहरूलाई डिसिजन मेकिङको एकदमै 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 हार्ड जोनमा चाहिँ तपाईँहरूलाई राखेर चाहिँ तपाईँहरूलाई खरिद बिक्री गर्न चाहिँ।
के विपरीत लिङ्गी हो तिमीहरू दुईजना, विपरीत लिङ्गी हो, ल परेछ क्या? अँ अँ विपरीत लिङ्गी हो। अँ एकजना केटा एकजना केटी हो तिमीहरू। अँ तिमीहरू एकजना केटा एकजना केटी होइन त, विपरीत लिङ्गी। बुझे बुझे कुरा।
हेर्नुहोस्, जब मान्छेले बोलेर जित्न सक्दैन अनि मुख छाड्ने, अरूलाई गिराउने, नराम्रो बोल्ने काम गर्छ भनेको यही हो।
लामा दाइ यो के हो लामा दाइ? लामा दाइ पछाडि पनि दाजुलाई अलिकति अलिकति बिगारिसकेको छ कि क्या हो?
लामा दाइलाई चाहिँ
बिगार होइन
जब
यो रुममा चाहिँ
तिमीहरूको।
मान्छेले बोलेर जित्दैन अनि मुख
लकै
यो लामा दाई
छाड्छ।
हान्नुपर्ने जस्तो लाग्यो मलाई त सन्देह।
चाहिँ एकदम चाहिँ नि होइन, लामा दाई चाहिँ अलिकति अलिकति के हो भन्दाखेरि लामा दाई तपाईँको कुरा सुन्दाखेरि त तपाईँ पो त्यस्तोमा इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो छ, धेरै सोच्नु हुँदो रहेछ।
लक हान्नुपर्छ लामा दाइलाई।
के छ हौ तपाईँ यार? तपाईँलाई कोरियामा दिइसक्यो कि क्या हो लामा दाई यार?
एउटा
के हो
माथि
दिइसक्यो?
प्रवीण भाइ, हाम्रो लामा दाजुको चाहिँ शनिबार आएपछि मुखले कोही थन्काउँछ के।
होइन, मैले भने जब
फटा रहेछ यार
लामा दाइलाई चाहिँ
मान्छेले
तिमीहरू।
मिस्टर क्विन भिक्टोरिया राख्नुपर्छ नाम, अनि ठिक्क हुन्छ लामा दाइलाई।
बोलेर जित्न सक्दैन अनि मुख छाड्छ भनेको यही हो कि।
ल तिमीहरूकै रहेछ, मलाई म्युट गरे, तिमीहरू फटा रहेछ, दुईजनै फटा रहेछ। अझ हान्छ र प्रोफिल भाइलाई आजदेखि गर्नै।
बोल्न नसकेपछि मुख छाडेर ठुलो भइँदैन नि। मुख छाडेपछि मुख छाडेर
ए
क्लब हाउसमा मुख छोड्ने
ठुलो
मुख छाडा भाइ तिम्रो।
फेरि एक नम्बर हो हाम्रो लामा दाई होइन। लामा दाई चाहिँ म प्रफिट राजा अलिकति यहाँ डरमर्दो भयो यार, उहाँलाई केटै केटाको बिचमा राख्नु यार, म त अलिकति सिधा चाहिँ होइन जस्तो लाग्यो लामा दाईको कुरा सुन्दाखेरि, कता कता सोचिहाल्दो रहेछ यार।
भइरहेको जस्तो म पनि।
तर जेस लामा दाइलाई चाहिँ होइन हेन्जो प्रोको बारेमा चाहिँ सबै थाहा रहेछ कि। अघि चाहिँ मलाई प्रोफिटको पुच्छर भनिरहेको थियो, हेन्जो प्रोलाई चाहिँ त्यो भन्न सकेन कि। सबै कुरा थाहा रहेछ होइन, डरायो मान्छे यार। छ्या, लामा भएर पनि यस्तो डरपोक।
ओके राजा, यता सुन्नुहोस्, यदि कोही कहाँ गयो लामा? लामा गयो, फ्याक्ट आयो राजा।
फ्याक्ट दाजुको त के कुरा गर्नु दाइ त अब आफै।
यिनीहरूको ड्युटी रहेछ कि पालै पालो गर्ने।
ए के हो र यार, तिमी किन खाना खाने के अरे कडी भाइ के हो र? म न जाम, म तल जाम।
तपाईँलाई लास्ट सोध्दै थियो
किन
बस्नु दाइ।
फ्याक्ट दाई लामा
त्यस्तो गर्ने यार?
तर
लामा भन्नेले है।
फ्याक्ट दाजु तपाईँ रिसाउनु हुन्न भने चाहिँ एकचोटि तल गएर चाहिँ एकचोटि फेरि माथि आइदिनुहोस् न दाइ, म आफै तान्छु तपाईँलाई, प्लिज। ल ठिक छ, मैले झारेको चाहिँ होइन है।
तर ओके ओके राजा, हाम्रो फ्याक्स दाजुलाई चाहिँ त्यो भक्तपुरको एक बिघा जग्गा चाहिँ दिन मिल्दैन है, जसले जे भने।
दाइलाई म सोचिरहेको छु दाइको अलिकति ठिक छ।
अरे यार मलाई केही चाहिन्न यार, तिमीहरूको एक बिघा दुई बिघा मलाई केही चाहिन्न। तिम्रो बोल्दाखेरि यहाँ सामी सल्लाह बोल्दाखेरि अलिक मिलाएर बोल, त्यति मात्र। अब मेरो के न मैले तिमीलाई दिनुपर्छ न तिमीले
राजा, तपाईँले यस्तो भन्नु पर्यो कि अब
म कसरी माथि आएँ?
दिनुपर्छ। आयुष भाइ आयो, हाम्रो भाइ आयो बरु, हाम्रो भाइ आयो यार बरु।
तपाईँले चाहिँ त्यो 5 लाखको साइकल किनेकोलाई यहाँ सुन्नु न।
भाइको सुनाउको भयो, छोडिदेऊ तिम्रो कुरा हजार फेरि सुन्ने है। हाम्रो भाइ आहा, भाइको सुन।
ओके राजा, तपाईँले चाहिँ त्यो 5 लाखको साइकल किन्ने भन्नेलाई चाहिँ मिलाएर यसरी भन्नु पऱ्यो कि 2 लाखको अनि 1 लाख प्लस 2 लाख गरेर त्यो किस्ता किस्तामा तिरेर मैले 5 लाखको तपाईँको चाहिँ किनेको हो अथवा तपाईँले भनौँ न त्यसरी।
ए छोडा न यार पढ भाइ, तिमी नि बरु हावा हावामा घुम्ने। युवराज भाइको सुनाम भयो, नयाँ भाइ आहा।
ए र होइन दाइ एकैछिन। ए युवराज भाइ कहाँ छ? छैन युवराज भाइ आउने बित्तिकै त दाइहरूलाई नमस्कार गरेँ एकैछिन। ठिक छ, अब यो अलि हावा कुराहरू, हावा कुरा भन्दा पनि हुन त कुरा त राम्रै भएको हो, ठिक छ। लक्ष्मी दाई पनि यतिकै बसिरहनु भएको छ। अब एकैछिन हाम्रो लक्ष्मी दाईको पनि कुरा सुनौँ होइन।
कति सुन्नुभयो लक्ष्मी दाईको कुरा हेर्न आएको छ, मलाई त इरिटेट लाग्छ आजकल लक्ष्मी दाईको कुरा।
ए राजा यार त्यस्तो भन्नु लक्ष्मी दाई भनेको लक्ष्मी दाई होइन।
तर यस्तो हो, कुनै बेला म पनि
होइन, तर प्रवीण भाइले चाहिँ जिस्केर भन्नुभयो, तर लक्ष्मी दाई चाहिँ लक्ष्मी दाई नै हो।
ओके ब्रो, यस्तो हो, तिमीहरूलाई चाहिँ नि त्यो मोडमा भनेर मान्छे म्युट गर्ने कुरा नगर। म नि अघि मोडमा
दाइ, अघि त तपाईँ पनि मोडमा हुनुहुन्थ्यो त, अनि ठुलो ठुलो कुरा गर्दै हुनुहुन्थ्यो, 10 किता र 1000 किताब बराबर भन्दै हुनुहुन्थ्यो, प्रवीण भाइको पुच्छर भन्दै हुनुहुन्थ्यो।
थियो कि तिमीहरूलाई मैले केही पनि डिस्टर्ब गरेको थिएन, बोल्न दिएको थिएँ। यस्तो हो कि मलाई
खै हेन्जो आउने बित्तिकै त हेन्जोलाई त केही भन्न सक्नु भएन दाइले त।
यदि लामा दाइ तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दा
अनि
ए प्रवीण भाइ, एउटा कुरा बुझ, तिमी मोडमा भएर ठुलो कुरा बच्चाहरू हो के तिमीहरू।
यदि ओके राजा मेरो पुच्छर हो भने म पनि ओके राजाको पुच्छर हो।
ए भाइ, म मोडमा हुँदाखेरि तिमीहरूले बोल्न दिएको थिएँ कि अघि मैले केही
ल यति चाहिँ तपाईँ बुझ्नुहोस्।
दाइलाई चाहिँ कसले बोल्न दिएको छैन दाइ, कस्तो कुरा गर्नुहुन्छ?
डिस्टर्ब गरेको थिएन। अँ, गर न गर, तिमीहरू छ, तिमीहरूलाई चाहिँ नि मैले ब्लक पनि हान्न सक्छु।
ओ नलेज यहाँ तल फाल्न मिल्दैन है, कस्तो तल फाल्यो भने फाल्नै मिल्दैन
कसलाई कसलाई त्यस्तो नगर्नु न। ल मैले ठिक छ, अब धेरै कुरा भइसक्यो होइन, एकछिन हाम्रो लक्ष्मी दाइको पनि कुरा सुनौँ, भोलिपल्ट आइतबार।
मान्छे तल फाल्ने यार।
यस्तो हो, केटाकेटी व्यवहार नदेऊ, तिमीहरू केटाकेटी होला उमेरमा, तर यस्तो मान्छेले म्युट गर्ने तल फाल्ने नगर।
हजुर।
हामी पनि मोडमा थियो, तिमीहरूले कहिले पनि त्यस्तो गरेको थिएन है भाइहरू, सुन।
लामाजी, तपाईँको यो चाहिँ अलि भएन है कुरा, किनभने केटाकेटीले केटाकेटीको कुरा नगरे अनि के पाएको कुरा कहाँ गर्छन् नि, तपाईँको अलिक कुरा मिलेन है तपाईँको चाहिँ।
ए, त्यो चाहिँ सही हो है, तपाईँ कुन सर बोल्नुभयो, सही हो, फ्याक्ट छ। ए हामी अघि मोडमा छ त, हामीले के गरेन, केही पनि गरेको थिएन यो फुच्चीहरूलाई।
हो, त्यही त भने नि, अनि केटाकेटीले केटाकेटीको कुरा गर्ने त नि।
यो फुच्चीहरूलाई बोल्न दिएको थियो त, अनि म्युट गर्ने के हो?
हो, सही कुरा हो।
What is this?
संस्कार होइन,
This
तपाईँले चाहिँ यो अलिक
यो संस्कार भन्ने
is childish behaviour.
कुरा चाहिँ अलिक गलत बोल्नु हो क्या तपाईँले चाहिँ अलिक गलत बोल्नु हो क्या लामाजी।
चाहिँ होइन, संस्कार भन्ने चाहिँ
त्यो
फ्याक्ट दाजु होइन,
यो चाइल्डिस हो कि यो चाइल्डिस बिहेभियर हो कि?
केटाकेटीले अनि केटाकेटी कुरा गरेको त अनि केटाकेटी कुरा केटाकेटीले केटाकेटीको कुरा गर्ने त नि, गलत नबोल्नु क्या लामाजी यार।
संस्कार चाहिँ यहाँबाट झल्किन्छ कि होइन, संस्कार भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ कि होइन।
होइन, यो चाइल्डिस हो कि बचपन हो कि? ओके ब्रो, ओके ब्रो, सुन, चाइल्डिस बिहेभियर हो। This is childish behavior, you are still child, you know that. तिमीहरू बोल्दै म मोडमा हुँदै गर्दा तिमीहरूले बोल्न दिएको थिएँ कि
अब तपाईँहरूले हामी सानो भाइहरूलाई सिकाउनु पर्यो नि त।
विदाउट म्युटिङ होइन, बोल्न दिएको थिएँ कि भाइ। त्यो चाइल्डिस बिहेभियर नदेखाऊ
तपाईँहरू ठुलो मान्छेले सिकाउनु पर्यो नि त दाइ,
फटाहरू। तिमीहरू बच्चा नबन के, बिहा गरे बच्चाको बाउ भइसक्थ्यो फटा मुलाहरू।
हामीलाई सिकाउनु पर्यो क्या दाइ, तपाईँहरूले यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर दाइ।
तिम्रो कुरा कसले पत्याउँछ हौ यस्तो चाइल्डिस बिहेभियर गर्यो भने?
आजसम्म पताएको भए त तपाईँको 14वटा रातो क्यान्डल माथि 2900मा बेच्नुहुन्थ्यो नि दाइ तपाईँले।
ए फटा भुत्रो
ल मुख छाड्यो दाइले, मुख छाड्यो, मुख छाड्यो है, सुन्नुभयो तपाईँहरूले?
हावा। ए मुख छाडे अरे। तिमीले
मुख छाड्यो मान्छेले फेरि।
केही छोडे होइन, भुत्रो भन्ने केही छोडे होइन, भुत्रो भनेको मुख छोडे होइन भाइ, केही होइन, म यहीँ छु, यही जात होइन।
जस्तो भुत्रो भने मुख छाडे होइन कि केही भनेन। त्यो मुख्य जिम्मेवार भनेर भनेको छैन कि भाइ तिमीले जस्तो।
राजा
तिमीले हावा कुरा गरेर मोडमा छु भनेर भुत्रोलाई मुख छोडे नभन हामी छौँ यही।
अनि ए हामी पनि थियो कि अघि थियो के भाइ, ठुलो कुरा नगर, हामी थियो अघि मोडमा।
दिएको।
नलेज दाइ माथि आउनु दाइ।
यो चाइल्ड बिहेभियर भनेको यही हो क्या लामाजी, सानो बच्चा कुरा भनेको भुत्रो के अरे ऊ
हो यो। अँ
नलेज
अरे के अरे अनि हावा कुरा गरे उठेको ओकेजी बहन के
ए
चाइल्डहरू के यिनीहरू
बहन उहाँ विदेश बसे
के हो यार, साथी साथी भएपछि त
चाइल्ड बिहेभियर देखाउँछ होइन।
हाम्रो लामाजी पनि हुन्छ कि विदेश, तिमीहरू मात्र छैन विदेश, हाम्रो लामाजी
साथीले गल्ती गरेको कुरा
त
साथी साथी भयो भने त के हो, गल्तीलाई पनि सही भन्ने।
यो बच्चाहरू यार, ए बच्चाहरू बिहा गरे बच्चाको बाउ भइस।
नि हुन्छ कि विदेश।
यो यिनीहरू बिहा गरेर चाहिँ नि त्यो बुढीले कुचो टाउकोमा हान्दा थाहा पाउँथ्यो। Still child.
ल किरण दाई आउनु भएको छ। किरण दाई नमस्ते दाई। हेलो किरण दाई। ल किरण दाई नि बोल्नु भएन, बोल्नुहोस् तपाईँ नै बोल्नुहोस्। तपाईँले अघि 2 घन्टादेखि 4चोटि मुख झाडिसक्नुभयो, के भन्नु बोल्नुहुन्छ दाइ तपाईँ यार? तपाईँले त जिन्दगीभरि मलाई तपाईँले ट्रिगर गरे पनि प्रवीण भाइले मुख झार्दैन, बुझ्नु कि नै?
ठिक छ लामा दाइ, ल तपाईँलाई त्यस्तै लाग्छ होइन, अब मान्छेले कहिलेकाहीँ सपनामा पनि देखिरहेको हुन्छ होइन।
ट्रिगर त म गर्दिनँ, ट्रिगर चाहिँ म गर्दिनँ कसैलाई।
लामा दाइ, ल लामा दाइ, लामा दाइ एकछिन न, प्रवीण भाइले के भनेर तपाईँलाई मुख छाड्यो दाइ? के भनेर मुख छाड्यो एकचोटि भन्नुहोस् न त।
मुख्य जिम्मेवार के पनि थियो होइन, मुख्य जिम्मेवार भन्ने छोट
दाइ मलाई थाहा छैन, मलाई यस्तो यस्तो हावा नगर्नु
अब यसो गरौँ, मुख छाड्ने काम
होइन होइन हावा होइन, तिमी पनि
दाइ।
पनि क्युआर मार्फत गरौँ।
थियौ। तर ओके ब्रो, तिमी पनि थियौ त्यो रुममा होइन, त्यो मुख्य जिम्मेवार छोटकरी मुख्य जिम्मेवार भनेको यो भाइले होइन।
जे
त मलाई त्यसको
दाइ, त्यो के त्यो शब्द चाहिँ दाइले भन्न मिल्दैन दाइ।
पाइ त्यही यार।
मिल्दैन मिल्दैन मिल्दैन, बच्चाहरू होइन नि त, म बच्चा होइन, mature, I'm mature.
भनेपछि प्रवीण भाइले मुखै छाडेको छैन दाइ।
I'm not kids, I'm not kids bro.
तपाईँ चाहिँ यत्तिकै त्यो Blame गर्दै हुनुहुन्छ होइन प्रवीण भाइलाई, होइन दाइ, होइन?
त्यो आइडी उडाउने मान्छे नि यही हो जस्तो लाग्न लागिरहेको छ मलाई।
म किड्स होइन क्या, तिमीहरू जस्तो बच्चा होइन क्या म। त्यो मुख छाड्दै हिँड्ने, आफूभन्दा ठुलोलाई जताभावी मुख छाड्दै हिँड्ने। लक्ष्मी सरलाई मैले मुख छाडेको छु कहिले? छैन नि।
दाइ, लक्ष्मी दाइलाई म तपाईँले त्यस्तो यदि बोल्नु झुकेर पनि बोल्नु भएछ भने दाइ तपाईँलाई त्यहाँ कोरियाबाट उठाउँछ दाइ मान्छे।
अनि के मैले उठाउनु तिमीहरूले उठा उठा भन्नु आँटेको?
लक्ष्मी दाइको फ्यानहरू कोरियामा कति धेरै छ भनेर तपाईँलाई थाहा छैन दाइ, होइन? त्यो झुकेर पनि हुन्छ नि दाइ, कहिलेकाहीँ दुई बोतल मात्र खान्छु भन्दा भन्दै त्यो चार बोतल हुन्छ नि। त्यस्तो हुँदा पनि कहिलेकाहीँ झुकेर त्यो झुकेर कहिलेकाहीँ त्यो मुखबाट निस्क्यो भने दाइ तपाईँ फेरि फिनिस।
छोड्दैन त, 10 बोतल खाए पनि त्यस्तो होइन के, तर यस्तो हो कि फिनिस होइन। ओके ब्रो, त्यो पुछार बन्नु पर्दैन प्रफिटेको किन धेरै तिमी पुछार नबन न भाइ, सुन, तिमी धेरै पुछार नबन।
ए दाइ, एकचोटि लक्ष्मी
ओके राजा मेरो पुछर हो भने म पनि ओके राजाको पुछर हो लामा चाहिँ तपाईँ
ल लामा दाइले यो कुरामा चित्त बुझ्यो त दाइ तपाईँलाई?
अँ,
बुझ्यो, यो कुरामा चाहिँ बुझ्न सक्छ सायद।
यो अर्काको पुछार नबन, तिमीहरू फटा हो, तिमीहरू चाइल्डहरू हो, you're child होइन मेरो उसमा।
हो।
तर यस्तो हो कि जिस्काउनु पर्दैन होइन।
दाइ प्लिज तपाईँ नेपालीमा नबोल्नु है दाइ। तपाईँको इङ्ग्लिस एकदम राम्रो लाग्यो दाइ मलाई, इङ्ग्लिसमा मात्र बोल्नु है दाइ।
ए तिमीले बोलेर देखाउ त अनि तिम्रो इङ्ग्लिस आउँछ भने।
मलाई आउँदैन दाइ, दाइको इङ्ग्लिस चाहिँ मलाई एकदमै राम्रो लाग्यो, इङ्ग्लिसमा मात्र बोल्नुहोस् है तपाईँ आजबाट।
टेल टेल के अरे, टेल टेल हेड।
यिनको जग्गा मात्रै है, जग्गाले इङ्ग्लिस बोल्दैन कि अब यिनले जान्दैनन्, अब के गर्ने?
ए यिनीहरूलाई थाहा छैन कि, यिनीहरूलाई
जग्गाले इङ्ग्लिस बोल्दैन।
सम्पत्तिले इङ्ग्लिस बोल्दैन, यिनले जान्दैनन्।
थाहा भनेको त्यो यिनीहरूलाई आउने भनेर, ए सुन्नु न, यिनीहरूलाई आउने भनेको सेका र सिपाल हो के।
नभए
तर ओके राजा, ओके राजा, ओके राजा, तर फ्यास दाईलाई चाहिँ ओके राजाको जग्गा भएको चित्त बुझाएर हुन्छ, तर दिन चाहिँ सकिन्न है।
तर फ्याक्ट दाइलाई एउटा कुरा के थाहा छैन रहेछ भन्दाखेरि यहाँ सुन्नुहोस् न,
तपाईँले जति नै
यस्तो हो के,
नाइ
आरिस गरे पनि दिन सकिन्न है।
यस्तो हो के,
परे है ल्याएर अहिले दिएर मैले खाना खाएको छु त।
यस्तो हो। यो ओके
यहाँ सुन्नुहोस्, यो तर जग्गा बेचेर एउटा राम्रै इङ्ग्लिस बोल्ने मान्छेलाई हायर गरेर चाहिँ तलब दिएर राख्न चाहिँ सक्छ है ओके राजाले, ट्रान्सलेट गर्नको लागि, ट्रान्सलेटरको लागि चाहिँ।
ओ भाइ, सुन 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 भाइ, म्युट गरेर ठुलो बन्दैन हामी पनि ऊ त्यो यस्तो हो। ओके भनेको प्रोफिटेको पुच्छर हो। प्रोफिटे आफै कङ्गाल हो, कङ्गालको पुच्छर लाग्ने मान्छे कस्तो हुन्छ?
तपाईँको ओके राजाले चितवनको दुई चार धुर जग्गा किनेर एउटा राम्रो इङ्ग्लिस बोल्ने मान्छे राखेर चाहिँ ट्रान्सलेटरको रूपमा चाहिँ स्यालेरी दिएर राख्नु।
ए यसले गफ दिएर हुन्छ? ए छोड्दैन भाइ, यस्ता जग्गा कुरा नगर, ठुलो कुरा नगर तिमी फटाहरू भाइहरू। तिमीहरू दुई चारवटा भोटो कम फटा छ, ठुलो कुरा नगर। लक्ष्मी सरको अगाडि मैले ठुलो कुरा गर्नु मिल्दैन।
मिल्दैन हो, सही कुरा गर्यो लामाजी हो। मैले एकदम ऊ हो त्यस्तो सोच छ तिम्रो।
मलाई त लक्ष्मी दाईको कुरा बालै लाग्दैन।
अनि हो त्यसो भने अब त्यो तिमीसित कुरा गरेर अर्थै हुन्न तिम्रो हामीसित।
मलाई लक्ष्मी दाईको कुरा बालै लाग्दैन, अनि म के गरौँ अब?
ठिक छ, होइन कुरा बाल लाग्दैन कि अब के लाग्दैन, अब तिम्रो आफै जान छोडिदियो, म छोडिदियो।
लाग्दैन लाग्दैन भने मुख छोपेर त्यो पठरीमा गएर दिशा गर्ने हो भाइ।
जे पनि बोल त्यसो भए त्यही ओकेको पुच्छर गर अथवा ओके तिम्रो पुच्छर हुन्छ, त्यही त हो नि। अनि
तिम्रो काम भनेको
तर मलाई यस्तो के
यस्तो हो, यो प्रोफिट आयो भनेको त्यो मुख छोपेर त्यो ट्रेनको त्यो लिगमा हग्ने मान्छे हो कि मुख छोपेर।
के बोले भाइ, के बोले?
अनि लाजै लाग्दैन लक्ष्मी सरलाई चाहिँ नि के भनेर चाहिँ नि लाजै लाग्दैन भने
ए बा,
लाज लाग्दैन होइन, मलाई लक्ष्मी दाईको कुरा बाल लाग्दैन भन्नुभयो, कस्तो लाज लाग्दैन र?
त्यही त नि।
त्यो बाल लाग्दैन भने लाज लाग्दैन भन्ने एउटै होइन।
बल्ल
यो फ्याक्ट हेर न फेरि हाँसेको।
हो, सही हो, तिम्रो पनि सही हो कुरा।
त्यो ट्रेनको पटरीमा गएर मुख छोपेर दिने यस्तो अँ।
आची गर्ने। त्यही गर बाबु, तिमीले त्यही गर है।
तर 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 आज हाम्रो तर तर आज हाम्रो होइन फ्याक दाजु र लामा दाजुलाई चाहिँ होइन निन्द्रा लाग्दैन, म निन्द्रा लाग्दैन होला जस्तो लाग्छ आज सुत्नुहुन्न तपाईँहरू
ट्रेनको टपरीमा गएर अनि त्यो मुख छोपेर अनि रातो रुमाल लगाएर मुख छोपेर मजाले निदाउँछु
किरण दाईको कुरा सुन्नु न
होइन, ठिक छ?
भाइ, हामी मजाले निदाउँछौँ, तिमीहरू बरु निदाउँछ कि नै
भाइ, किरण दाईको।
होइन, कहिलेकाहीँ निन्द्रा नपुग्दा चाहिँ हुन्छ नि आफ्नो अब फ्यामिलीहरूसँग अलिकति अलि चाँडै अब रिस उठी त्यस्तोहरू हुन्छ होइन, त्यस्तो नगर्ने है आफ्नो।
त्यति आफ्नो आफ्नो केही जात हुन्न तिमीहरू। त्यही अहिले लामाजीले भन्नु नि, तिमीहरू बच्चा हौ, हामीलाई त मजाले निदाउँछौँ हामी, मजाले कुरा गर्छौँ जिन्दगीमा हामी।
हामी पुरै
हजुर।
तर त्यो सानो सानो कुरामा
तिमीहरूभन्दा जे भयो भने दुई चारवटा भोटा अलि खटालेको
अँ, त्यो चितवनमा 17 बिघा
तर
मान्छे हो।
भएको, यता भक्तपुरमा 3 रोपनी भएको मान्छे बच्चा हुन्छ होइन।
ओके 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 राजा, ओके ओके राजा, ओके ओके राजा,
तिम्रो 17 बिघाले केही गर्दैन के, तिम्रो 17 बिघा तिम्रै मोबाइल राख।
ओके ओके राजा, त्यो ब्याज त्यो त्यो औषधि चाहिँ किनेर पठाइदिनु भयो, सिल्पिन ट्याब्लेट पाउँछ होइन र? त्यो के जाति औषधि हुन्छ अरे?
ओ सरी।
हो, ओके ओकेजीलाई सिलिपी ट्यागलेट यो दुईजनालाई।
नै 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 होइन, उहाँ ह्याप्पिनेस ब्रोले भन्नुभएको चाहिँ तपाईँहरूलाई भनेको, लामा दाजु र हाम्रो फ्याक्ट दाजुलाई होइन। तपाईँहरू चाहिँ
हुन्छ हुन्छ, पठाइदियो हुन्छ, के भयो हुन्छ।
शौचालय मात्र बनाउनु मिल्छ होइन। त्यसमा चाहिँ घर बनाएर तपाईँहरूलाई राख्नु पर्ला जस्तो लाग्यो, तपाईँहरू तिनजनालाई एकै ठाउँमा राखिदिनु पर्ला जस्तो लाग्यो। त्यहाँ चाहिँ त्यो अलिकति नमिलेको छ त्यो जग्गा चाहिँ होइन, त्यहाँ शौचालय चाहिँ बनाउनु मिल्छ।
पर्दैन भाइ, तिमीलाई मैले केही माग गरेँ हो र? होइन होइन, परेन। मैले केही माग गरेर मेरो जग्गा भएन, मलाई बस्ने ठाउँ भएन भने पो त्यो बल्ल तिमीले भन्न सुहाउँछ।
ओके ब्रो, बढी नबोलौँ है। ओके ब्रो, होइन, एकछिन एकछिन, फ्याक्चर फ्याक्चर।
अनि त्यस्तो कुरा गरेर तिमी त लोजिक विहीन कुरा गरेर अनि
भयो।
ओके ब्रो,
मेरो शौचालय छ यहाँ छ भने यस्तो मेरो अमेरिका जग्गा तिमीलाई म टोइलेट पनि छ मैले भन्नु त्यस्तो त्यस्ता कुरा नगर के, हावा कुरा नगर के।
एकछिन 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 एकछिन, ए फ्याक्चर, एकछिन एकछिन छोडौँ। ओके ब्रो, ओके ब्रो,
हजुर हजुर, प्लिज मलाई सर भन्नुहोस् है लामाजी।
होइन, अति अति चाहिँ नबोल है भाइ, अति चाहिँ नबोल।
होइन लामा दाइ होइन, एउटा कुरा भनौँ त, एउटा मेरो नमिलेको जग्गा छ कि त्यहाँ घर अलिक बन्दैन, त्यहाँ शौचालय बनाउनु मिल्छ त्यहाँ होइन।
लामाजी तपाईँ अलि तपाईँ लामाजी लामाजी यिनलाई अलि ठोक्नु त उग्रै हुन जरुरी छ कि यिनीहरू अलि
तपाईँहरू यदि होइन।
कति कति चर्को बोले
बढी भयो जस्तो लाग्यो कि। तपाईँ उग्र भएकै
ठिक छ, ठोक्नुहोस्,
भाइहरू,
राम्रो छ कि यिनीहरू।
हामी त त्यही चाहन्छौँ, ठोक्नुहोस् प्लिज, प्लिज ठोक्नुहोस्।
भाइहरू।
अलि यिनीहरू सब भयो।
कति चर्को बोले भने अलि बिस्तारै बोल्नु न यार। ए चर्को बोलेको छ यार, मान्छेहरू यार, मान्छे तर्सिरहेको छ यार।
को को यसरी माइक म्युट गर्ने? को हो फेरि? को हो